के कुरा गुमाउनु भयो होला?
लाइफमा सबैले गुमाउँछ, नहारेको मान्छे छैन नि, होइन र?
आफै चाहिँ कतिको रुनुभयो?
सबजना रुन्छ नि, होइन र रञ्जितजी? प्रेम टुट्दा रुन्छ, चोट लाग्दा रोइन्छ, कसैको याद आएर हुन्छ, कसैको यादले सताएर हुन्छ, रोइहालिन्छ नि, रोइएको छ। र त्यस्तो मेरा दुःखका कुराहरू यति धेरै छन् होइन, मैले लिएर आएका छन्, यति धेरै छन् क्या। म एकदमै हुन्छ मान्छेले जीवनमा सबैभन्दा ठुलो खाने केस हुन्छ नि, डुप्लिकेट केस, त्यस्तो पनि पऱ्यो।
आज सुनौँ न अलिकति।
रोएँ रोएँ, धेरै कुराले रोएँ।
फेरि छोरा मान्छे अघि तपाईँले भने जस्तो ठ्याक्कै त्यो जोड्न चाहेँ मैले, यो समाजले अनि हाम्रो आफन्तले अनि मेरो परिवारले मलाई के सिकाएको छ अथवा के परिबन्धमा राखेको छ भन्दाखेरि चाहिँ छोरा मान्छेबाट रुनु हुँदैन है।
भावनाले मुटु उसको पनि छुन पाउनै पर्छ नि। आफूलाई बलियो देखाउनलाई हो दाई आकाश जुन तारा टिपी ल्याउनै पर्छ नि। भावनाले मुटु उसको पनि छुन पाउनै पर्छ नि। समाजले वर्गीकरण गर्दैन मात्र हो, नत्र त छोरा मान्छेको पनि त मन हो, उसले पनि रुन पाउनै पर्छ नि, उसले पनि रुन पाउनै पर्छ नि। मन कमला छोरा मान्छेको पनि हुन्छ होइन। प्रेमिकाको अगाडि को रुँदैन, प्रेमिकाको अगाडि को रुँदैन, जतिसुकै मरद भने पनि।
हुनुभन्दा नहुनु नै बेस हुन्छ, पानी पर्दा चुइने छाता र दुःख पर्दा टाढिने नाता हो।
त्यो चाहिँ हो। ए आफन्त भने सबैलाई मन नपर्ने टर्म नै हो क्या, कसै न कसैको आफन्तले धोका दिएकै हुन्छ क्या।
एक्लोपनले कतिको सताउँछ?
सतायो सतायो, मेरो साथीहरू नै थिएन। 7-8 वर्ष त म एक्लो नै थिएँ।
ती साथीहरूलाई, ती आफन्तहरूलाई चाहिँ त्यो जुन ऋण होइन कि सापट मागेर लगेर फिर्ता नदिनेहरूलाई चाहिँ यहाँको मुक्त कण्ठबाट दुई शब्द जाओस् न आज।
तपाईँहरूले मेरो पैसा लगेको कारणले मैले त्योभन्दा सयौँ गुणा बढी कमाएर अझ धेरै प्रगति गरौँ, ताकि उहाँ तपाईँहरूलाई ग्लानी होस् कि मैले समयमा यसको पैसा बुझाएको भए अझ बढी माग्न पाउँथेँ भनेर। मलाई त र्याक र्याक पार्ने भयो नि कथा भन्ने मान्छेलाई के के भनाएको यो। के गरौँ म अब, उठेर जाउँ कि लाउन पानी खाउँ होइन। मैले मेरो म्युजिसियनहरूलाई भनिरहेको थिएँ कि मलाई डायरिया भयो भने तिमीहरू गीत गाउनु थाल है। अरू मान्छेहरू त म त ढल्लिने नि मुन्ना भन्छ नि, छोड्यो त्यो कि मुला एयरपोर्ट भइरहेको।
तपाईँ विदेशिनु बाध्यता कि रहर?
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Shri आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लामो समयको पर्खाइपछि यो प्रायोरिटीमा म परेँ नि त।
त्यस्तो होइन, कहिलेकाहीँ के हुन्छ भने घरमा पाहुना आउँदाखेरि होइन, पाहुनालाई अति त्यो स्वागत सत्कार अलि दिइन्छ अनि आफ्नो घरकोलाई चाहिँ भरे धेरै समय दिन्छ नि। त्यस्तै हो नि, तपाईँलाई त अब पुरानो मान्छे हामी होइन, अब हुँदै हुनुहुन्छ नि ढुक्कले हामी भेटौँ न भन्ने हिसाबले हो।
त्यो पनि हो, तर बोलेरै संसार खाएको मान्छेलाई सकिएला र सकिन्छ जस्तो लाग्दैन है।
खास सकिनै पर्दैन, सँगै यात्रा गर्ने हो नि, कसले कसलाई जित्न छ र यहाँ।
साँच्चै यो जित हारको कुरामा चाहिँ कहिलेकाहीँ जित हारको कुरा निस्किहाल्यो क्या यहाँनिर चाहिँ। जित्दा हामी धेरै खुसी हुन्छौँ होइन, र त्यही रेसमा हामी हार्दाखेरि चाहिँ दुःखी हुन्छौँ।
स्वभाव हो नि, मानवीय स्वभाव। चिमोट्दा दुखिहाल्छ होइन, कागुत लाग्दा हाँस्न मन लाग्छ, आगोले पोल्छ, छायाले शीतलता दिन्छ, त्यो मानवीय स्वभाव हो, त्यो फिल नै गरिन्छ। कति जितमा कति उफ्रिने भन्ने कुरा हो क्या होइन। मात्तिनु भएन, हारमा दुःख लाग्नु स्वभावै हो नि, तर आत्तिनु भएन, फरक त्यही त हो नि।
हामी थोरै बालापनतिर जाउँ आज, अलिकति हिजोको दिन सम्झौँ।
सम्झौँ न।
कस्तो थियो बालापन?
बालापन अहिले मलाई देखेर मेरो बालापन अड्कल गर्नै सकिँदैन नि होइन। मान्छे एकदम सोझो थियो होला, पढिरहन्थ्यो होला जस्तो लाग्छ होला मलाई देख्यो भने होइन। त्यस्तो थिइनँ म। म एकदमै, मैले धेरै ठाउँ पनि भनिसकेको छु, म अलिकति मिसचिभियस थिएँ, अलिकति चकचके होइन, शरारत गर्ने खाले बच्चा थिएँ म। तर त्यही शरारतले धेरै कुरा सिकायो मलाई। समयले एक न एक दिन त झापड हानिहाल्छ नि। मलाई चाहिँ मेरो बालापनमा चाहिँ कहिलेकाहीँ के महसुस हुन्छ भने म आजभन्दा 20-22 वर्ष अगाडि पुगेँ भने मैले मेरो त्यो सानो साइग्रेसलाई चाहिँ भन्थेँ कि जिन्दगीमा केही पनि परवाह नगरिकन अझै खुलेर बाँच भन्थेँ होला जस्तो लाग्छ मलाई। तर मैले लाइफमा अहिलेसम्म रिग्रेट महसुस गर्ने कामहरू चाहिँ गरिनँ होला सायद, किनभने केही कुरा असफल पनि भयो होला, केही कुरा टाढियो पनि होला, केही कुरा बिछोडियो पनि होला, केही कुरा गुमाए पनि होला। तर त्यसले सबैभन्दा मिठो कुरा चाहिँ मलाई मजबुत बनायो, पाठ दियो। अनि त्यही मजबुती, त्यही पाठको कारणले चाहिँ मैले भावनाहरू अभिव्यक्त गर्न सकेँ जस्तो लाग्छ।
के कुरा गुमाउनु भयो होला?
लाइफमा सबैले गुमाउँछ, नहारेको मान्छे छैन होइन र। सधैँ फर्स्ट हुने मान्छे कोही पनि हुँदैन कि जिन्दगीमा। ऊ एक्जाममा सधैँ फर्स्ट होला, तर जिन्दगीको कुनै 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 कालखण्डमा केही न केही कुरामा ऊ हारेको पिछडिएको हुन्छ नै हुन्छ। जतिसुकै सम्पन्न मान्छे होस् ऊ हार्छ हार्छ।
थोरै पारिवारिक अवस्था बुझौँ न।
अब पारिवारिक अवस्था मध्यमवर्गीय परिवारमा जन्मेको हामी, त्यति धेरै सम्पन्नता पनि थिएन, त्यति धेरै अभाव पनि थिएन। त्यस्तो मान्छेलाई अलिक अझ धेरै प्रेसर हुन्छ क्या, किनभने सोसाइटीको एउटा स्ट्यान्डर्ड सेट गरिसकेको हुन्छ मिडल क्लास फ्यामिलीलाई। अनि यतिसम्म मात्रामा चाहिँ लवाइ खुवाइ हुनै पर्यो भनेर एउटा बोर्डर लाइन सेट गर्दा हुन्छ नि त। त्यो रेसमा नै परिवार एकदम लागि परेको हुन्छ क्या। जस्तै कसैको बिहामा बोलायो भने यार फलानाले त यति दिएको छ, हामी दिनै पर्ने हुन्छ भन्ने एउटा अब्लिगेसन हुन्छ। त्यो एउटा स्ट्यान्डर्ड सेट गरेको कारणले आफूसँग होस् नहोस् ऋण गरेर भए पनि दिनुपर्छ भन्ने एउटा न्यारेटिभ सेट हुन्छ नि। त्यो कारणले चाहिँ हामी मान्छेले दुःख पाउने हो क्या, खास मध्यम वर्गले दुःख पाउने चाहिँ देखासेखीले गरेर हो क्या, होइन त? त्यही त हो नि, व्रतबन्धमा यति खर्च गर्नुपर्छ, बिहामा यति खर्च गर्नुपर्छ भन्ने हुन्छ, चाहे ऋण गरेर होस्। विवाह त अब ठुलो महोत्सव भइसक्यो नि त होइन, दुई शरीर एक हुने अथवा दुई आत्माको मिलन भन्ने जुन उपनामहरू दिन्थ्यो नि, त्यति मात्र रहेन बिहेको परिधि। बिहेको परिधि भनेको अब अहिले त झन् 3-4 दिनको बिहे हुन्छ होइन। त्यस्तै खाले तडक भडक चाहिँ अब हुन कसैले अफोर्ड गर्नेलाई ठिक छ, तर अफोर्ड गर्न नसक्नेले पनि अब फलानाको त त्यस्तो भएको छ, कम्तीमा पनि सोसियल मिडियामा देखाउनको लागि भए पनि यति गर्नै पर्छ भन्ने एक किसिमको त्यो बाध्यता भइदियो भने ऋण लाग्छ। ऋण लागिसकेपछि अब त्यसलाई चुक्ता गर्न अझै मिहिनेत गर्नु पर्यो। त्यो मिहिनेत गर्नलाई चाहिँ ऋणले सताएपछि कि विदेश जानै पर्यो। त्यस्तो त खास त त्यो आफूले नै घाँटी हेरेर चाहिँ निल्नुपर्ने हाडलाई नहेरिकन निल्दाखेरि अड्केको त हो नि होइन। मैले बालापनको अथवा मेरो पारिवारिक स्थिति पनि जोड्न खोजेको कारण त्यो हो। साधारणतया लाउन खानलाई एकदम अभाव परेको परिवारको मान्छे होइन म, तर एकदम लग्जरी अफोर्ड गर्न सक्ने परिवार पनि होइन। त्यस्तो परिवार चाहिँ एकदम बिचमा पर्छ क्या। म त्यस्तै बिचमा परेको परिवारको एउटा सदस्य थिएँ। अहिलेको स्थिति र पहिलाको स्थितिमा धेरै फरक छ, अन्तर छ धेरै नै। त्यति हुँदाहुँदै धेरै सपनाहरू थिए परिवारका पनि, मेरा पनि सपनाहरू थिए।
के कस्ता सपनाहरू थिए आज बुझौँ न थोरै, अलिकति टाइम लिएर।
होइन, सपना एउटा आमा बुवालाई सपना चाहिँ के हुँदो रहेछ भने प्रमुख सपना मेरो छोरा ठुलो भइदियोस्, ठुलो मान्छे बनिदियोस्, असल बनिदियोस् भन्ने त हुन्छ नि। ठुलो मान्छेको वर्गीकरणमा चाहिँ पहिला पहिला के लाग्थ्यो भने लोकसेवा पास गरिदियोस् होइन, अथवा एउटा हाकिम भइदियोस्, कतै अधिकृत भइदियोस् भन्ने हुन्छ नि चाहना। मलाई त्यस्तो कहिले पनि मन परेन कि। हुन त म सरकारी सेवामा थिएँ 8 वर्ष, तर म करारमा थिएँ। मलाई चाहिँ कहिले लोकसेवा भिडेर नाम निकालौँ अथवा सिभिल सर्भिसमा जाउँ जस्तो कहिले पनि त्यो आएन, रुचि भएन। भलै समाजसेवामा मलाई एकदम ठुलो मेरो लगाव छ। म चाहिँ दाहिने हातले गरेको सेवा देब्रे हातले देखिनु हुँदैन भन्ने खाले विश्वासमा टेकेको मान्छे भए भएर पनि मैले त्यति देखाएर आउँदैन कता के सेवा गरेँ कसरी गरेँ, म परिवारलाई पनि भन्दिनँ। त्यति हुँदै गर्दाखेरि अब म सिभिल सर्भिसमा अथवा कुनै पनि डेजिग्नेट पदमा जाउँ भन्ने एउटा चाहना अथवा विदेशै गइदियोस् भन्ने चाहना पनि थियो होला। त्यो चाहिँ मैले अब पुरा गर्न चाहिँ सकिनँ होला सायद होइन, किनभने म त्यसमा थोरै जोडिहालेँ। म जहिले पनि सानैदेखि चाहिँ मलाई आफ्नो मनले जे राम्रो माने त्यो मात्रै गर्न मन लाग्थ्यो क्या। मेरो मनले चाहिँ मलाई यो कुरा गऱ्यो भने चाहिँ तेरो मन खुसी हुन्छ भन्ने कुरा केही भन्यो भने त्यो गरिहाल्न मन लाग्थ्यो, चाहे त्यसको कन्सिक्वेन्सेस के होस् अथवा त्यसको नतिजा कतिको फलदायी होस् भनेर त्यो चाहिँ सोच्दैन थिएँ, तर मजा लाग्थ्यो क्या मलाई।
त्यही भएर स्टोरी टेलर बन्ने भनेर त कसैलाई सपनामा पनि थिएन नि त, मेरो परिवारको सपना त थिँदै थिएन नि। कसैले पनि अब के बन्छस् भन्दाखेरि एउटा कथाकार बन्छु भन्ने त कहिले पनि उद्देश्य नै राख्दैन नि। तर मलाई सटल चाहिँ के फिल थियो भने, सटल फिल चाहिँ के थियो भने म जे गरे पनि एकदम परोपकारी चाहिँ गर्छु भन्ने चाहिँ थियो क्या। त्यही कुराले निर्देशित गरेर भए पनि म जे कर्म गरे पनि यो एलिमेन्ट चाहिँ चलाइ नै रहन्थेँ। पैसा कमाओस् भन्ने सपना खास त अब होइन, मिडल क्लास फ्यामिली के भन्छ, छोराले पैसा टन्न कमाओस् होइन, अब सानो घर छ भने ठुलो बनाओस् होइन, अब मापन धनीको मापन केले हुन्छ, घर कति तल्ला छ, जग्गा कति छ त हो नि होइन खास त।
पक्कै
तर त्यो देखावटीहरू हो कि सबै। त्यो सपना मेरो बुवा आमाको पनि थियो होला, हामीले गरेको दुःख उनीहरूले भोग्न नपरोस् भन्ने। अब म त्यो त्यसरी चाहिँ हिँडिनँ, तर पनि त्यसरी नहिँदा नहिँदै पनि मैले मेरो मनको सुन्दा सुन्दै पनि आज त्यो सपनाहरू चाहिँ जस भगवान् कृपाले पुरा केही पुराहरू भइसके, अब केही अझै होला, तर खुसी छु म।
पुरा हुँदैछ, पुग्दैछ।
यो खुसीको लिस्टहरूमा चाहिँ सार्वजनिक भएको नामहरूमध्ये तल माथि कहीँ न कहीँ मेरो नाम पनि आउँछ होला जस्तो लाग्छ।
तपाईँ विदेशिनु बाध्यता कि रहर,
दुइटै हो नि,
एउटा रोज्नु पऱ्यो भने चाहिँ?
भन्ने बाध्यता र रहरको सम्मिश्रण हो। एक किसिमको एक्सपोजर चाहिन्छ मान्छेलाई होइन। अब सबैजना बाहिर गइरहेको अवस्थामा कस्तो होलाको त्यहाँको लाइफ भन्ने एउटा क्युरियोसिटी फ्याक्टरले पनि ड्राइभ गर्छ तपाईँलाई त्यहाँ जानको लागि। अर्को बाध्यता के हो भने म केही गर्छु भन्ने आँट लिएर बस्दाखेरि पनि त्यो किसिमको सफलता अवसर अथवा त्यो मेकानिजम नै नभइदिएपछि अथवा त्यो किसिमको पोलिसी नै सपोर्टिभ नभइदिइसके पछाडि बाध्यता पनि हुन्छ नि होइन र। तपाईँले सञ्चारकर्ममा कति वर्ष लाग्नुभयो होइन, कहीँ न कहीँ कतै न कतै त मनमा त्यो चिसो त पस्यो होला नि, मैले यति मिहिनेत गरिरहेको छु, यो मिहिनेत सायद मैले अर्को ठाउँमा गरेँ भने अलिकति उर्वर हुन्थ्यो कि, थोरै थोरै अलिकति माइलेज बढी पाउँथ्यो कि भन्ने तपाईँलाई पनि होला। त्यो अवसरको खोजीमा हर कोहीलाई हुन्छ।
एक हिसाबले हाम्रो देशको अवस्था
त्यो त डिरेक्टली नै हो। जस्तो अनुपातको कुरा गरौँ, म घरदेखि यहाँसम्म आउँदाखेरिको मेरो जति खर्च हुन्छ नि ट्राभलमा, त्यो भनेको मेरो एक महिनाको खर्च हो बार्सिलोनामा। इन्कम मेरो त्यहाँ राम्रो छ, एक्सपेन्सेस कम छ भने चाहिँ सेभिङ बढी भयो।
हो।
यहाँ चाहिँ इन्कम छैन, एक्सपेन्सेस मात्रै छ भने चाहिँ त्यो मान्छेले त ऋण गरेर भए पनि एक्सपेन्स कभर गर्नु परेको छ। भनेपछि देश गरिब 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 गरिबै छ, व्यक्ति गरिब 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 नै छ, सर्टेन व्यक्तिहरू धनी भएका छन्, सर्टेन व्यक्तिहरू, र देश पुरै थामेको चाहिँ लगभग लगभग मलाई लाग्छ रेमिटेन्सले, त्यो पनि मिडल इस्टका दाजुभाइहरूले अझ बढी कन्ट्रिब्युट गर्नुभएको छ। अनि एउटा कस्तो भयो भने, म रङ पनि हुनसक्छु गलत पनि हुनसक्छु यसमा, बाहिरको कल्चर, फुड कल्चर, लाइफस्टाइल चाहिँ हामीले धेरै छिटो एडप्ट गऱ्यौँ यहाँ होइन। मेनु हेऱ्यो एकदम एक्सपेन्सिभ छ यहाँको मेन्युजहरू जति बाहिर म अब युके पनि गएँ, अस्ट्रेलिया गएँ, जापान गएँ, युरोपको लगभग 20-25वटा देशमा म घुमिसकेको छु। जता खाए पनि यति धेरै यति यो रेन्जमा चाहिँ जुन चाहिँ नर्मल क्याफेको कुरा गरेको मैले, स्टार्सको कुरा गरेको होइन, यति महँगो चाहिँ छैन क्या जस्तो मलाई लाग्छ। अब ठिक छ, मेरो इन्कम पनि त्यति नै रेन्जमा छ भने एक्सपेन्स गर्न म सक्छु, तर इन्कम र एक्सपेन्सेसको रेसियो नै मिल्दैन भनेपछि त्यो चोट लाग्ने कुरा हो नि। तपाईँले एउटा स्ट्यान्डर्ड अफ लिभिङ सेट गर्छु भनेर नेपालमा बस्नुभयो र के कर्म गर्नुभयो, सञ्चार क्षेत्रमा गर्नुभयो अथवा कुनै पनि उद्यम गर्न खोज्नुभयो, स्टार्टअप गर्न खोज्नुभयो भने त्यो मिट नै हुन सक्दैन, अनि त्यो युवा फ्रस्ट्रेट भइहाल्छ नि।
यदि यही कुरा फेरि तपाईँहरू बाहिर बसेर चाहिँ कहिलेकाहीँ देशको स्थिति देखिन्छ नि त, अवस्था देखिन्छ, नाजुक देखिन्छ, अनि कहिलेकाहीँ तपाईँहरू आफ्नो अभिव्यक्ति व्यक्त गर्नुहुन्छ क्या, चाहे त्यो सोसियल मिडियाबाट होस् होइन, अथवा भनौँ न आफ्नो केही अभिव्यक्ति दिन साथ तल कमेन्टमा कहिलेकाहीँ देख्छु क्या, त पनि देशमा बसेर केही गर्न त, विदेशमा गएर पैसा नबगाएर देशको लागि के सोच्छस्, सोच्ने भए त यही देशमा बसिहाल्थिस् त। ठुला ठुला व्यक्तिको पनि मैले अभिव्यक्ति सुनेँ क्या, के तपाईँहरूलाई देशको माया हुँदैन र विदेशमा जाने बित्तिकै नेपालको माया छैन र?
त्यो गलत हो, बिल्कुल गलत हो। झन् देश छोडेर गएकोलाई देशको माया बढी लाग्छ क्या, किनभने टाढिएपछि माया गाढा हुन्छ नि त। अनि अब तँ चाहिँ के गरिरहेछस् त बाहिर गएर भन्ने प्रश्न छ भने डक्टरको काम भनेको उपचार गर्नु हो। ऊ असल डक्टर तब हुन्छ जब उसले निस्वार्थ भावना अथवा इथिकल प्र्याक्टिस गर्छ। पत्रकारको काम भनेको निष्पक्ष पत्रकारिता गर्नु हो, न्युट्रल भएर उसले रिपोर्टिङ गर्नु हो। एउटा टिचरको काम विद्यार्थीलाई सही शिक्षा दिनु हो। तसर्थ एउटा कथाकारको काम पनि समाजको यथार्थलाई चित्रण गर्ने कथाहरू बोलिदिने हो। मैले के गर्छस् अथवा तैँले के गर्छस्, तैँले के गरिस् अथवा मैले के गर्दैछु भन्ने प्रश्नमा मलाई त झन् सहज छ, किनभने म भाग्यमानीहरूको लिस्टमा त्यही भएर पनि भने हो, म बाहिर बसेर पनि नेपाल कर्मभूमि जस्तै बनाएर डिजिटल माध्यमबाट नेपाली भाषामै कथाहरू भनिरहेको छु भनेपछि त मैले नेपालको सकेसम्म मर्म बोल्ने कोसिस गरिरहेको छु। त्यो त मेरो लागि अहोभाग्य हो, म बाहिर बसेरै गर्न पाएको छु। मलाई बाहिर झन् केही हदसम्म सुविधा होला, बेसिक जुन निडहरू हुन्छ एउटा प्रडक्सनको लागि त्यो टाइम मैले मजाले पाइरहेको छु होइन। झन् बाहिर गएपछि नेपाललाई यो चाहिँ बर्ड I भ्यूबाट निहाल्न पाइन्छ होइन, अझ बढी बढी दुख्छ हामीलाई, बढी पीडा हुन्छ यहाँ केही भइहाल्यो भने। त्यस कारण अझ बढी चिन्ता लाग्छ, नेपालमा केही मिसह्यापनिङ भइहाल्यो भने छिटो पैसा चाहिँ हामीले उठाएर अथवा सेवा उठाएर हामीले नेपालमा गरिरहेका हुन्छौँ। यो अर्थमा म पूर्ण रूपमा नेपाली हो होइन। अवसरको खोजीमा म बाहिर गएको, जस्तै म दाङको एउटा केटा हुँ, अवसरको खोजीमा काठमाडौँ आएर म कर्म गरिरहेको, तर म दाङलाई पनि उत्तिकै माया गर्छु भने जस्तै हो। फेरि दाङका साथीहरूले त किन काठमाडौँ गइस् त दाङलाई माया गर्ने भए, दाङमै आएर चाहिँ त चलचित्र खेल्न भन्दा पनि असम्भव नहोला नि। त्यही हो, ग्लोबल भिलेज हो यो, यसलाई अब सीमा यो परिधिले छेक्दैन।
धेरैजनालाई यहाँले आफ्नो आवाजबाट कथा वाचन गरेर धेरैजनालाई रुवाउनु भएको छ। अझ धेरैजना यस्ता मान्छे छन्, मेरो राति सुत्दाखेरि निन्द्राको औषधि हो तपाईँको आवाज भन्ने मान्छेहरू पनि धेरै छन्,
हो र?
देखेको छु मैले होइन। धेरैजना रोएका छन्, इभन म पनि कतिपय समयमा रोएको छु तपाईँको आवाज सुन्दा सुन्दै रोएको छु।
तपाईँ पनि रुनुहुन्छ र? छोरा मान्छे त रुनुहुन्न भन्छन् नि।
त्यही त मैले यो सोध्न लागेको थिएँ यहाँलाई, मैले चाहिँ आफै चाहिँ कतिको रुनुभयो जीवनमा, अरू कथा सुनेर होइन कि आफ्नै व्यथामा कतिको रुनुभयो?
अब नरुने मान्छे नै हुँदैन नि, रुन्छन् नि होइन र? किन नरुने, सबै रुन्छन्, हर कोही एकान्तमा रोएकै हुन्छ।
यहाँ पनि रुनुभयो?
जिन्दगी यदि सजिलो भइदिए दुःखको गीत यहाँ कोही किन सुन्छ? हाम्रो उज्जवल सागरले गाउनुभएको गीत छ नि, त्यही सम्झेँ मैले। सबजना रुन्छ नि होइन र रञ्जितजी? प्रेम टुट्दा रुन्छ, चोट लाग्दा रोइन्छ, कसैको याद आएर हुन्छ, कसैको यादले सताएर हुन्छ, रोइहालिन्छ नि, रोइएको छ
थोरै आज अलिकति अलिकति पाउँछु भने है, धेरैलाई रुवाउने मान्छे चाहिँ आफू कस्तो छ भन्ने धेरैको जिज्ञासाको विषय रहेको छ होइन। र मलाई फेरि के लाग्छ भन्दाखेरि चाहिँ भ्युजको लागि पनि हुनसक्ला, कतिलाई लाग्ला, तर मलाई चाहिँ के लाग्छ, जब हामी थोरै आफ्नो दुखान्त सुनाउँछौँ नि, अनि तपाईँलाई हेर्ने, तपाईँलाई आइडल मान्नेहरूले पनि तपाईँको स्टोरी सुनेर चाहिँ अलिकति पनि आफ्नो लाइफलाई अथवा वेलाई चेन्ज गर्छ भने चाहिँ म सक्सेस मान्छु क्या आफैलाई चाहिँ।
है।
सो के कुराले चाहिँ रुवाइयो, दुनियाँलाई रुवाउने, दुनियाँको मन जित्ने मान्छे चाहिँ?
हेर्नुहोस् साइग्रेस मिडियामा आए पहिलोचोटि रुँदै भनेर फेरि थम्नेला होला भन्ने डर लाग्छ मलाई। म चाहिँ फेरि सेन्टिमेन्ट सेल गर्नुहुन्न भन्ने खाले मान्छे हो क्या म चाहिँ। कहिलेकाहीँ अन्तरङ्गको कुरा गर्दा गर्दै भावुक हुनु स्वाभाविक हो, तर मिडियामा चाहिँ रोएरै आइराख्नु चाहिँ त्यो चाहिँ सेन्टिमेन्ट किन मेरो पर्सेप्सन म भन्छु किन गर्ने र, किनभने तपाईँलाई अगाडि बढाउनु भनेको सेन्टिमेन्टले केही हदसम्म मात्रै हो क्या। रियालिटी सोमा पनि देख्छौँ नि, दुःख पाएको ब्याक स्टोरीहरू हुन्छ, अनि त्यसले अलिकति पुस चाहिँ गर्छ, तर अल्टिमेटली उसको ट्यालेन्ट अथवा उसको प्रोडक्टिभिटीले नै अगाडि बढाउँछ होइन। म चाहिँ सकेसम्म आफ्नो काम कर्मले नै अगाडि बढ्नुपर्छ। हुन त त्यस्तो मेरा दुःखका कुराहरू यति धेरै छन् होइन, मैले लिएर आएका छन् यति धेरै छन् क्या, म 18-20वटा त एपिसोड बन्छ होला कि, यति धेरै छ होइन।
आज सुनौँ न अलिकति होइन, आज सुनौँ न एउटा एपिसोड चाहिँ सुनाउँ न
अब मलाई कुन चाहिँ भन्ने कुन चाहिँ नभन्ने यस्तो हुन्छ,
होइन, जुन चाहिँ अहिले पनि त्यो दिन लाइक सम्झँदा होइन मन भारी हुनसक्छ, आँखा रसाउन सक्ला त्यो दिन फेरि
त्यस्तो धेरै छ होइन। मलाई फेरि क्या डर लाग्छ क्या, फेरि त्यही मात्र होइन, त्यही मात्र काटेर सट्ट गइदियो भने होइन, त्यस्तो पनि हुन्छ।
होइन यस्तो हो।
एनिवेज म तपाईँलाई सेयर गर्छु, केही छैन, मेरो आफ्नै कथा पनि छ, मेरो अधुरो प्रेम भन्ने, जुन चाहिँ नेपाली स्टोरी टेलिङमा पहिलो मिलियन हिट हो र अहिले चाहिँ लगभग 6 point something million छ, त्यो किताब पनि आइसकेको छ। त्यो चाहिँ त्यो अहिले पनि अब रिपिट गरेर 200-300 चोटि मान्छेले सुनिरहनु भएको हुन्छ, त्यहाँ लेखिरहेको हुन्छ, म आफैले पनि कहिलेकाहीँ सुनिरहन्छु।
पक्कै पनि
त्यो बेलामा मेरो जिन्दगीको एउटा कालो फेज पनि थियो, मैले लगभग लगभग जिन्दगी सकियो, अब यहाँभन्दा जिन्दगी बाँकी छैन जस्तो पनि भइसकेको थियो मलाई होइन।
त्यो फेज चाहिँ मेरो एउटा डार्केस्ट फेज थियो। तर त्यस पछाडि अघि भने नि मैले, दुःखको क्षणलाई चाहिँ तागत बनाउन सक्यो भने, शोकलाई शक्तिमा परिणत गर्न सक्यो भने मान्छे झन् बलियो हुन्छ क्या। म त्यसपछि बलियो भएको खास चाहिँ त्यो टाइममा पनि म रोएँ। अर्को कुराहरू भनेको चाहिँ म साँच्चै अफसोस नगर्ने विश्वास राख्ने मान्छे हो। मैले चाहिँ त्यो ला मैले यो किन गरेँ, कहिलेकाहीँ हुन्छ नि हामीलाई लाइफमा फेरि फर्केर रिसेट गर्न पाएँ अथवा रिस्टार्ट गर्न पाएँ भन्ने त्यस्तो क्षणहरू पनि आउँछ, आए पनि तर त्यसलाई चाहिँ म सकारात्मक रूपमा लिन्छु कि जे भयो राम्रै भयो, मलाई बेटर हुनुको लागि हो भनेर चाहिँ त्यसरी लिँदाखेरि चाहिँ चोट अलिक कम लाग्दो रहेछ। रुन त अब होइन, तर मेरो रिसेन्टली क्या यो तपाईँलाई म अब हाँसिरहेको थिएँ, मैले अब अस्ति इन्टरभ्यूमा पनि भनेको थिएँ एक ठाउँमा, म अझै क्ल्यारिफाई गरेर भन्दैछु यहाँ रञ्जितजीलाई त्यो लिबर्टी एउटा मेरो यो लास्ट एक वर्ष चाहिँ मेरो लाइफको हुन्छ नि, तर भगवान्को कृपाले मलाई त्यस्तो चोट हुन्छ नि, अरू मान्छेहरू त बेहोसै हुन्थ्यो होला, यस्तो भयो कि मेरो लाइफमा श्रृङ्खलाबद्ध रूपमा च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 गरेर क्या यति धेरै घटनाहरू भयो होइन, सोच्न पनि सक्दैन कि मान्छे यस्तो खपेर पनि स्टोरी भनिरहेको रहेछ है भन्ने हुन्छ कि। हामीले त्यो दुःख देखाउनु, आफ्नो दुःख देखाउनु मिल्दैन कि। तर अब यहाँ त म त होइन एकजना कथाकार भन्दा पनि एउटा इन्डिभिजुअल भएर बोलिरहेको भएर ठ्याक्क 1-1.5 वर्ष जुनमा थियो के अरे मेरो साइप्रसको सो थियो, त्यो सो पछाडि चाहिँ मेरो फेरि लन्डनको सो थियो होइन। अनि म ठ्याक्क गाडीमा चाहिँ मैले मेरो ब्याग होइन त्यही दिन क्या, फेरि अरू दिनमा त्यो ब्याग, पर्स, पैसा, ल्यापटप, गेमिङ ल्यापटप होइन, क्यामेरा अनि लेन्स, फेरि फ्ल्यास अनि एकदम धेरै सामान थियो कि त्यो ब्यागमा, एउटा ब्यागमा त्यो चाहिँ मल्टी सेक्सन थियो। अनि त्यो ब्याग राखेर चाहिँ म गाडीमा राखेको थिएँ। एकछिन 3-4 मिनटको लागि म एउटा रेस्टुरेन्ट छिरेको थिएँ एकछिन दाइलाई भेट्नलाई। आउँदाखेरि चाहिँ त्यो सब चोरी भयो क्या, लाइक त्यसमा भ्यालु चाहिँ 13 देखि 16 लाख रुपियाँ थियो क्या, सामान र पैसा गरेर, क्यास पनि थियो मसँग। फेरि त्यही दिन पऱ्यो कि चोरेर लिएर गएछ कि मेरो गाडीबाट होइन। एउटा मान्छेलाई अब एकैचोटि 16-17 लाख 15-16 लाख रुपियाँको लस हुनु, अनि फेरि मेरो अर्को मेरो फ्यामिलीको अर्को मोबाइल सोबाइल पनि सबै थियो क्या त्यसमा, डाटाहरू, फेरि मेरो ब्याङ्क लगइन डिटेलहरूदेखि लिएर ब्याङ्क अब मेरो जति कारबार सबै त्यसमा थियो क्या, त्यो गयो होइन। अब यसो सोच्दाखेरि त ल पैसा गयो, एउटा सानो लस भयो भन्ने हुन्छ नि होइन। तर एउटा आमालाई बच्चा हराउँदा कस्तो हुन्छ होइन, किनभने मेरो वर्ल्ड टुरको होइन इच एन्ड एभ्री फाइल त्यसमा थियो कि। मसँग अहिले अस्ट्रेलियाको फाइल पनि छैन, केहीको पनि फोटो डाटा भिडियो केही पनि छैन क्या मसँग। मेरो 56वटा कन्ट्रिजको मतलब सोजहरूको चाहिँ फाइलहरू सबै गयो कि, मेरो प्रडक्सनको, मेरो अहिलेसम्मको डकुमेन्ट सबै त्यसमा थियो। मेरो त्यो चाहिँ वर्किङ ल्यापटप थियो, मैले खास लिएर हिँड्दैन थिएँ, त्यही दिन एउटा काम परेर लिएर गएको, त्यो मेरो त्यो हुन लेखेको रहेछ क्या। त्यो बेलामा म यति धेरै स्याटर्ड भएन। अब मान्छेलाई सुन्दा चाहिँ नर्मल लाग्छ नि त, तर तपाईँको भनौँ न तपाईँले चाहिँ अब यति धेरै पोडकास्ट गर्नुभयो अरे, पब्लिस गर्नुभएको छैन अरे होइन, त्यो पोडकास्टको सबै फाइल चाहिँ एउटा ल्यापटपमा छ अरे, अनि त्यो उड्यो अरे, what do you do?
नर्मल लाग्छ।
त्यसमा त तपाईँको कत्रो मेहनत छ होइन। I travel whole 3 years for that. म 3 वर्ष ट्राभल गरिरहेको छु संसारभरि। 3 वर्षको डकुमेन्ट मैले पब्लिस गरेकै छैन क्या, किनभने मैले डकुमेन्ट्री जसरी पब्लिस गर्छु भनेर राखिरहेको थिएँ नेपालदेखिको, मेरो धनगढी यात्रादेखिको होइन, धनगढी मेरो फर्स्ट वर्ल्ड टुरको फर्स्ट च्याप्टर, त्यहाँदेखिको मैले 56 अहिले भयो, त्यहाँसम्मको मैले पब्लिसै गरेको छैन क्या भिडियो। म डकुमेन्ट्री बनाउँछु भनेर राखिरहेको थिएँ, सब गयो क्या मेरो। अझ अन टप अफ that मेरो ब्याङ्क एक्सेसदेखि लिएर सबै कुरा थियो। त्यो बेला स्टेट अफ माइन्डमा एउटा मान्छेले कसरी आफूलाई रियाक्ट गर्छ त, उसले हो एग्रेसिभ नहोला तर ऊ कमजोर हुन्छ नि त ऊ, अब त्यसकै बारेमा सोचेर बस्छ, मेरो फाइल्स गयो, मेरो सबै कुरा गयो भनेर होइन। अनि अब I don't know मलाई कुन एनर्जीले बचाइरहेछ, म स्याटर्ड नै भएन खास, म सोच्दाखेरि हुन्छ होइन। अब एउटा च्याप्टर त्यो भयो होइन, लाग्यो होइन। केही समयपछि मेरो अनि म हाइवेमा ड्राइभ गरिरहेको थिएँ होइन, लाइक 120 हाइवेमा चाहिँ 120 140 120 स्पिड लिमिट स्पेनमा, अब त्यो क्यामेरा नभएकोमा 140 कुदिरहन्छ, सडनली एन्ड ड्याङ क्र्यास क्या मेरो गाडी होइन। हाइवेमा गाडी क्र्यास हुनु भनेको चाहिँ it's rare chance छ कि तपाईँलाई केही नहोस्। हाइवेमा गाडी क्र्यास भयो, मैले अर्को गाडीलाई हानिदिएँ, मिस्टेक मेरै थियो होइन। गाडी अगाडिको पाचक पुचुकै भयो, भगवान्को कृपाले मलाई केही पनि भएन क्या, मसँग भएको गाडीमा कसैलाई केही भएन, एयर ब्याग पनि खोलेन क्या।
त्यो एक्सिडेन्ट भयो होइन। पछि त्यो एक्सिडेन्ट हुँदा चाहिँ मलाई केही पनि त्यो हुन्छ नि होस नै भएन, के भयो भर्खर भएन। जब अब त्यो मोमेन्टमा चाहिँ I compose myself. अनि जब म चाहिँ गाडी निकालेर गएँ होइन, तर चल्यो गाडी, अन्त काचाकुचुक भयो भने जब गएँ अनि यस्तो गाडी हेर्छु त गाडीको हालत खराब थियो क्या, पाँच चाक पुचुकै थियो कि, कसरी आएँ होला जस्तो लाग्यो मलाई। अनि त्यो इन्सुरेन्सले टेक केयर गर्यो। एन्ड then त्यो गाडी मैले चाहिँ वर्कसपमा लगेर दिनको लागि चाहिँ होइन 2 दिनपछि लिएर गएँ at the speed of 120 फेरि कुदाइरहेको छु। सडनली ब्ल्याङ्क आउट भयो कि, सडनली ब्ल्याङ्क आउट, केही देखाएको छैन क्या, यस्तो स्पिडमा गइरहेको छ गाडी, अगाडि गाडी पछाडि गाडी, हाइवेमा गाडी रोक्यो भने एउटाले हानेपछि हाने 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 हुन्छ क्या, एकदम त्यो एकदमै ठुलो डेन्जर हो क्या त्यो चाहिँ। के भयो भने मेरो त्यो बनट उडेर होइन मेरो सिसामा ठोक्यो कि, त्यो अगाडि क्र्यास भएकोले लक उठेर म केही देखाएको छैन, झ्याप्प ब्रेक हाने त्यस्तो त्यो यस्तो मेजर रिस्क हो क्या त्यो। मैले अँध्यारो देखिरहेको छु क्या, केही पनि छैन क्या मेरो अगाडि, अनि अगाडि गाडी छ पछाडि गाडीले झन्डै हानेको होइन मलाई, त्यो एउटा एक्सिडेन्ट भयो होइन। अनि अब के गर्ने, हामी फेरि फास्ट लेनमा थियो, अब भगवान्को कृपा ठ्याक्क एम्बुलेन्स आइदियो क्या त्यहाँ। अनि त्यो मलाई ठिक छ भनेर सोधेँ कि, अनि ठिक छ ठिक छ भने। अनि सेकेन्ड एक्सिडेन्ट त्यहीँ भएन। फेरि अब सोचेँ अब अनि मैले त्यसपछि इमर्जेन्सी ट्राइङ्गलहरू हालेर गाडीहरूलाई चाहिँ साइड लगाइदिएँ। त्यस पछाडि फेरि म अब गाडी त लिएर जानु पऱ्यो, अनि गाडी चाहिँ अब के गर्ने भन्ने, अब अलिकति स्पिड भएर हावाले हान्यो थाहा थिएन हामीलाई, बोनट निस्केको छैन, अब लो स्पिडमा लाने भनेर सबैभन्दा स्लो लेनमा लिएर गएको, फेरि हान्यो अनि सिसा सिसा चराम जुरुम होइन। अब म चाहिँ यस्तो वर्स्ट केसमा थिएँ क्या, त्यसमा पनि अर्को गाडीहरूले झन्डै हानेको थियो मलाई। मतलब एक हप्तामा मेरो 3टा एक्सिडेन्ट भयो क्या, त्यो पनि भगवान्को कृपाले म बाँचेँ होइन। त्यो भएको त्यो प्रहलादलाई भगवान् विष्णुले बचाइरहेको जस्तो क्या मलाई चाहिँ, मलाई मेरो प्रिय देव, मेरो इष्टदेव अथवा मैले जसलाई विश्वास गर्छु मलाई सायद बचाइरह होला, त्यो भएन। यहाँ यता नर्मल गाडी एक्सिडेन्ट भन्ने भन्छ मान्छेलाई होइन, त्यो ज्यान जाने खाले एक्सिडेन्ट भएको थियो भएन।
त्यो भोग्नेलाई थाहा हुन्छ।
त्यही पनि म रोएन, रुनु चाहिँ रोएन होइन। अनि यस्तो मेरो हातहरू एकदम कामिरहेको थियो कि, तर पनि अब म त बलियो हुनु पऱ्यो नि त, ड्राइभ गर्ने भाइ झन् डराइरहेको थियो कि साइडमा बसायो भाइ। अनि त्यस पछाडि म फेरि केही टाइमपछि मेरो साइप्रसको सो थियो कि, बिटेन र मेरो सो थियो। अनि 4 घन्टाको फ्लाइट थियो बार्सिलोनादेखि साइप्रस, डिरेक्ट फ्लाइट। मैले चाहिँ ट्रान्जिट फ्लाइट लिएको थिएँ। अनि मेरो ट्रान्जिट फ्लाइट इटलीबाट सर्बिया, सर्बियाबाट साइप्रस थियो। इटलीको मिलान घुमेर म जब फ्लाइट लिएँ, प्लेन गुड्यो होइन रनवेमा, फेरि रोक्यो कि। अब हामीले त मुभीहरूमा देखिरहन्छ नि त, प्लेन हाइज्याक भयो होइन, प्लेनमा बम भन्दाखेरि त मुभी मात्रै त हो नि, लाइफमा त कहिले हुन्छ त। डोमेस्टिक ट्रान्जिटमा त हँदै भयो भने डिले भयो भन्छ नि त होइन, 1 घन्टा 2 घन्टा डिले। मेरो लाइफमा चाहिँ एकदम सिरियस मोड आउँदै थियो क्या अब चाहिँ। अनि के भयो भन्छ, अनि गाडी प्लेनै उड्दैन, प्लेन नउडेपछि मैले फेरि अर्को फ्लाइट समात्नुपर्छ, त्यो फ्लाइट समात्दिनँ भने म साइप्रस पुग्दिनँ। हामी जुन एयरपोर्टमा जाँदैछौँ त्यहाँ चाहिँ बम थ्रेट छ, बम छ, जान मिलेन भन्यो। तनाव भयो अब मलाई होइन, त्यहाँ उड्नुपर्छ, त्यहीँ बम छ भनेपछि त म कसरी सेफ हुन्छु, फेरि त्यहाँ नउडिकन म सोमा जान पाउँदिनँ। अनि एकछिन बसिराख्यौँ होइन, अनि फेरि अर्को तनाव सुरु भयो। दुईजना मान्छे उठ्यो कि हामी फ्लाइटबाट चाहिँ फ्लाइ गर्दैनौँ, हामी निस्किन्छौँ भन्न थाल्यो। तर सेक्युरिटी प्रोटोकलले चाहिँ त्यसरी मान्छे निस्किनु मिल्दैन, तिनीहरू त झगडा हुन थाल्यो क्या त्यहाँ। अनि उताबाट सेक्युरिटीहरू आयो, अनि तिनीहरूलाई के के गरेर पठायो तिनीहरूलाई। अनि ल ठिक छ, अलिकति शान्त भयो भने फेरि अर्को चाहिँ तनाव सुरु भयो। अनि मान्छेलाई त्यो दिमागमा डर के भयो भने बमको थ्रेट छ, दुइटा मान्छे ऱ्यान्डमली उठेर गएको छ, यिनीहरूले यहाँ केही छोडेर गयो कि भन्ने भयो क्या। त्यसपछि अनि अनाउन्स गऱ्यो सबले आफ्नो ब्याग देखा भनेर। अब त्यस्तो कहिले त्यो प्र्याक्टिस कहिले पनि छैन, मान्छे बसायो मान्छेले क्याबिनबाट झिकेर स्कुलको बच्चाहरूलाई आफ्नो ब्यागमा त्यो टिफिन चेक गरे जस्तो, खेलाउन ल्याएको भनेर चेक गरे जस्तो बम चेक गराएर थियो। त्यो साइकोलोजिकली हिट गरिसक्यो क्या मान्छेलाई, त्यो हुन्छ नि। हामीलाई सुन्दा चाहिँ नर्मल लाग्छ, तब जो त्यो सिचुएसनमा बम भन्ने बित्तिकै सुनेपछि होइन, भनौँ न अब यो पेरिफेरीमा बम छ अरे भनेपछि त हामी त सशङ्कित हुन्छौँ नि त। त्यो एकदमै त्यो तनावपूर्ण स्थिति भइरहेको थियो। अनि अल क्लियर भयो 1 घन्टा 1-1.5 घन्टामा। अनि उता ल बम क्लियर भयो उड भन्यो, उड्यौँ, धन्न ल्यान्ड भयो होइन सेर्बियामा। तर के भयो भने सेर्बियाबाट उड्नुपर्ने फ्लाइट यता ढिलो हुनेको कारणले उडिसकेछ क्या, फेरि मेरो फ्लाइट छुट्यो। अनि मैले भने मेरो फ्लाइट खै भने, फ्लाइट छुट्यो, अर्को फ्लाइट गएर त अफिसमा बुझ भन्यो। इमिग्रेसन यति लामो थियो होइन, इमिग्रेसन चेक गर्नुपर्ने। म युरोपियन मेरो चाहिँ कार्ड छ तर पासपोर्ट नेपाली नै हो, नेपाली नागरिक है म। अनि त्यस पछाडि त्यहाँ गएर उनीहरूलाई त नेपाली को को मतलब छैन, चिन्दैन, युरोपियन भए चिन्थ्यो होला, सेर्बिया फेरि युरोपियन सेन्जेन पनि होइन। अनि हेऱ्यो, अनि हेर्छ मेरो भिजा कार्ड नहेरिकन क्या उसले पासपोर्ट हेर्छ, अनि तँ किन यहाँ आएको यहाँ भन्यो मलाई। मेरो कनेक्टिङ फ्लाइट छ भन्छु म। अनि त्यस पछाडि उनीहरूले अब नेपाललाई रेकग्नाइज मतलब त्यो राम्रो नजरले हेरेन कि उनीहरूलाई जहिले पनि त्यो थ्रेट चाहिँ रसिया र ऊ युक्रेनको थ्रेट भइराख्ने मिड पोइन्टमा पर्छ। अनि त्यसपछि अर्को अप्पर अर्डिनेन्सलाई फोन गर्यो, पठायो होइन। अनि म आएँ, त्यसपछि सेर्बिया अफिसमा गएँ एयर सर्बियाको, मेरो यस्तो छ कहिले छ अर्को फ्लाइट भन्यो होइन। भोलि बिहान 4 बजे छ कि नभए भोलि 24 घन्टापछि छ भन्यो। 24 घन्टापछि गएर काम छैन, बरु म 4 बजेकोमा जान्छु भने। ल त्यसपछि तँलाई होटल मिलाइदिन्छु, गएर सुत अनि आइज भन्यो। रातिको 1 बजिसकेको थियो, म होटल जाँदाखेरि 2 बज्छ, 4 बजे भनेपछि म 2 घन्टा अगाडि आउनु पऱ्यो, त्यो आउनु जान मात्रै भयो होइन। त्यस पछाडि म होइन यहीँ बस्छु भने, फेरि त्यहाँ बस्नलाई पनि म फेरि सेक्युरिटी चेकबाट आउनु पऱ्यो, इमिग्रेसनबाट आएँ। यो मान्छे अहिले पनि आएछ, अहिले पनि आएछ, फेरि हेऱ्यो होइन। अब बमको त्यो थ्रेट भइरहेको, फेरि नेपाली पासपोर्ट होइन, दुईचोटि आइसक्यो यही मान्छे अघिदेखि घुमेर। अनि फेरि म त्यहाँ बसिराखेँ, अनि एकदम भोक लाग्यो मलाई। यस्तो हेर्छु कहीँ बस्ने ठाउँ पनि छैन होइन, कोही भुइँमै लडिरहेको छ, कहीँ त्यो हुन्छ नि एकदम अस्तव्यस्त थियो। अनि त्यो अलिकति त्यो सोफा जस्तो काउचमा चाहिँ मान्छेहरू सुतिरहेछ क्या, अरबीहरू सुतिरहेको थियो। अनि एउटा चाहिँ त्यहाँ यस्तो फलेक जस्तो थियो, अनि म चाहिँ त्यहीँ पनि बस्छु, एकदमै टायर्ड के, भोक एनर्जी अब त्यो सबै ड्रेन भइसकेको थियो। बसेँ, बसिसके पछाडि चाहिँ अनि त्यहाँ एउटा चाहिँ टर्किस रहेछ होइन, अनि त्यसले मेरो भाषा नबुझ्ने, मैले त्यसको भाषा नबुझ्ने। अनि त कहाँ उड्ने भनेको होइन, अनि त्यसले बुझ्दै बुझ्दैन। अब मेरो मोबाइल पनि फेरि 1% भइसक्यो, उता अर्गनाइजेसन कुरा गर्नु हुन्छ नि अब चाहिन्छ भनेर मैले चार्जर दिएन भनेको, उसले चार्ज गरिरहेको थियो कि त्यहाँ प्लगमा, नो भनेको उसले दिँदै दिएन क्या मलाई, किनिदिन्थ्यो होला पनि चाहिरहेको थियो। ल भइहाल्यो भने त्यो सामान सिमान सबै त्यहीँ छोडेर होइन, त्यहाँ एउटा क्याफे थियो, अनि त्यहाँबाट चाहिँ स्यान्डविच, एउटा भेज स्यान्डविच किनेँ मैले, अनि कफी किनेँ, अनि आएँ। अनि यसो खान लागेँ, भोक लाग्यो, अनि त्यसलाई यसो देखेँ, अनि त्यसलाई पनि त भोक लाग्ला भने होइन मैले। अनि त्यसपछि मैले त्यसलाई हाफ गरेँ, खान्छस् भने नो भनेको सुरुमा, हामी नेपाली जस्तै सबै पहिला त नाइ भन्छ नि खानेकुरा, इन्सिस्ट गरेपछि अनि खान्छ नि त, खाना भनेको अनि त्यसले लियो अनि खायो कि, अनि खाइरहेको थियो अनि कोट्यायो क्या त्यसले मलाई। अनि त्यसपछि चार्ज गर्छस् भनेको त्यसले मलाई। So kindness is universal language क्या। मैले उसलाई खाना अफर गरेँ, त्यही भएर उसले मलाई चार्ज अफर गर्यो। उसलाई खानाको आवश्यकता थियो, मलाई चार्जको आवश्यकता थियो होइन, उसले पनि मलाई त्यो पे गर्यो। सो ब्युटिफुल्ली मलाई त्यो कुरा कस्तो फिल भइरहेको थियो नि, म बसिरहेको थिएँ, अनि म कुरा गर्नु मन लाग्यो होइन, त्योसँग अब केही छैन क्या कुरा गर्ने, कोही छैन क्या, मोबाइल पनि चलिरहेको छैन। अन्त हुन्छ नि मैले अनि कहाँ जान लाग्यो भनेको त्यसले बुझेन क्या, गरेँ क्या मैले इसारा। त्यसो त्यसले पनि अनि तुर्की तुर्की भने क्या, अनि यहाँ चाहिँ किन आएको भनेको त्यसले बुझेन। अनि त्यसले मोबाइल निकाल्यो अनि गुगल ट्रान्सलेट अरबीमा गऱ्यो, मैले गरेँ। त्यसले चाहिँ त्यहाँ म काम गर्न आएको, तर मेरो शरीरले नमानेर मलाई कामबाट निकालिदियो, अब म आफ्नो देश जान्छु भने त्यो यति घिन लागेको थियो, चाहेँ चाहेँ अनुहारभरि जिउभरि चाहेको थियो कि। त्यही पनि अब त्यहीसँग म कम्पनी सेयर गरिरहेको थिएँ। अनि म चाहिँ त्यो फलक जस्तो बसेर यस्तो दुखिसकेको थियो, मेरो तलको बसाइ हात ढाड सबै दुखिसक्यो। अनि त्यसले मलाई तानेर आफू सोफाबाट सुतेको मान्छे पनि उठेर अनि मलाई बस्न लाग्यो। त्यो चाहिँ एकदम राम्रो लाग्यो त्यसले मलाई होइन, जस कस्तो काइन्डनेस देखायो, मैले त्यसलाई खाना अफर गरे भएर त्यो भयो होइन। अनि त्यो निद आयो। त्यसपछि मेरो त अब 4 बजेको थियो के अरे जानुपर्ने होइन। अनि म त्यस पछाडि भनेर अब म जान्छु भनेर फेरि गएँ। अनि फेरि सेक्युरिटी चेक थियो होइन, फेरि पासपोर्ट हेऱ्यो, त्यो अनुहार हेर्छ, त्यो मान्छे 3 चोटि आइसक्यो अघि। अब शङ्काको घेरामा परिसक्यो क्या, यो नेपाली फेरि आइसक्यो होइन, अब बम थ्रेट अहिले भर्खर भइरहेछ होइन, यो नेपाली आइरहेछ। मलाई त त्यो उनीहरूले हेर्ने दृष्टिकोणै फरक परेछ क्या। अब मलाई म आफैलाई भन्नुहोस् न, मेरो प्लेनमा बमको थ्रेट छ, त्यहीँबाट दुइटा मान्छे उफ्रेर गएको छ झगडा गरेर, त्यसमाथि मेरो प्लेन छुट्याएको छ, चार्ज छैन, त्यसपछि तिनीहरूले मलाई शङ्काको घेराले हेरिरहेछ, अब मेरो मनोबल गिर्छ कि गिर्दैन?
पक्कै पनि।
भगवान्, यो एयरपोर्टबाट कहिले भाग्न पाउला म, कुन दिनबाट चाहिँ यो यहाँ ट्रान्जिट लिन्छु भइरहेको थियो। त्यो निकोला टेस्ला एयरपोर्ट थियो त्यो। अनि फेरि गएँ, के भन्छ भने तेरो नेक्स्ट फ्लाइट चाहिँ अस्ट्रियाबाट साइप्रस जाने राखिदिन्छु, हुन्छ भने क्या। हुन्छ त्यही गर भने होइन। मलाई जसरी हुन्छ यो प्लेन यो एयरपोर्टबाट उड्न छ भन्ने भयो। अनि बल्ल बल्ल चेक इन भएर म गएँ, प्लेनमा बसेँ। हे प्रभु छिटो यो प्लेन उड्दियोस् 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 भइरहेको थियो मलाई, यति भाग्न पाएँ भन्ने भइरहेको थिएन। अनि 1.5 घन्टाको फ्लाइट टाइम थियो क्या, उड्यो। यस्तो अनिदो होइन, सुतेकै छैन क्या म, 24 घन्टा बढी भइसक्यो सुतेकै छैन। निदाएँ क्या म, यस्तो गरेर निदाएँ होइन, आनन्दले कस्तो मजा आयो क्या। लगभग लगभग 1.5 घन्टापछि प्लेन ल्यान्ड भयो क्या, कटऱ्याक ल्यान्ड भयो। Thank you भगवान्, जय पशुपतिनाथ। आहा छोड्यो त्यो मुला एयरपोर्ट भइरहेको थियो। यसो छ्यालबाट हेर्छु होइन, त्यस्तै लोगो देख्छु होइन, एउटै एयरलाइन्स होला नि त भन्ने भयो। अनि त अनाउन्स गर्छ, सरी हाम्रो प्लेनमा टेक्निकल गडबडी भएको कारणले जहाँबाट उडायो त्यहाँ लिएर आयो। म अभागी होइन, अनि के भन्ने अब यसलाई। म अर्को आइरनी सुन्नुहुन्छ, मैले फेसबुकमा स्टेटस लेखेको थिएँ कि फ्लाइङ टु अस्ट्रिया भनेर होइन, हो कि होइन। अनि आइसकेको छ त्यहाँ, क्यान्सल डिलिट गर्नु परेन। अझ मैले होइन घरमा होइन मेसेज पनि पठाएँ कि रिच्ड अस्ट्रिया सेफली भनेर पठाएको होइन, आखिर त्यहीँको त्यही रहेछु क्या। डार्क ह्युमर हो क्या यो चाहिँ, कस्तो गाह्रो भएन मलाई। अब मेरो मनोबल के भयो होला, मलाई त यस्तो हुन्छ नि अब रिस उठ्दैन भनेर सोध्यो भने किन नउठ्ने होइन, उठ्दैन। अब रुनी कि हाँस्ने बेलामा लाउनु त
उठिहाल्छ नि। के गर्नुभयो?
संयमित भएँ नि म। मलाई त भगवान्, मलाई त सायद अब यहीँ फसाउने हो क्या होइन, कस्तो परिबन्धमा पाऱ्यो, म यहाँबाट जान त सक्छु भन्ने भए। अनि त्यस पछाडि म गएँ होइन, अनि त्यस पछाडि त्यहाँको त्यो चाहिँ बोर्डिङ गर्नेलाई जुन चाहिँ प्लेनबाट निक्लेर बोर्डिङ तुरुन्त त्यो बोर्डिङ छिर्ने जहाँ ब्याक भएँ। अब के हुन्छ भनेको जसको अस्ट्रिया फ्लाइट हो हामी चाहिँ 1:30 बजेको राखिदिन्छौँ भने क्या। म अस्ट्रिया फ्लाइ गर्ने होइन नि त, म त अस्ट्रियाबाट साइप्रस फ्लाइ गर्ने हो। अस्ट्रियाको फ्लाइ छुटेपछि मेरो साइप्रस पनि छुट्यो, कनेक्टिङ फ्लाइट। मलाई त that's Cyprus उडा भन्ने भयो क्या मलाई। त्यसो भने तेरो 6 बजेको फ्लाइट छ अरे। फेरि म बिहानको लगभग 7 बजीबाट 6 बजे लगभग त्यत्रो घन्टा कुर्नुपर्ने भयो क्या, बिना खाना केही छैन क्या मसँग होइन। होटल दिन्छु भने मलाई होटल चाहिँदैन होइन, म यहीँ बस्छु, मलाई उडा, मलाई उडा।
मलाई उडा।
पागल भएन मान्छे। अरू मान्छेहरू त म त ढल्दिनँ नि मुन्ना भन्छ नि। त्यस्तो हुन्थ्यो होला क्या, यत्रो तनाव हुँदा त म त ढल्दिनँ त मुन्ना हुन्छ नि। त्यही हालतमा थियो कि एक्लो छु होइन, एक्लो छु नि त, लगेज छ होइन, मेरो प्रोग्राम छ भोलिपल्ट, खाएको छैन होइन, 4 घन्टाको फ्लाइटमा 40 घन्टा एयरपोर्टमा छु यार, पागल हुँदैन मान्छे। त्यो पनि बम थ्रेट रे उसले अब। अनि त्यस पछाडि फेरि निस्केँ। अब अर्को तनाव के हो, सेक्युरिटी चेक। अनि यो मान्छे 5 चोटि किन आउँछ भन्ने नि त होइन। मलाई त शङ्काको दृष्टिकोणले हेर्छ, रेड अलर्ट भइसक्यो होला क्या मलाई त। सिसिटिभी क्यामेराले पनि यो केटो, यो नेपाली केटो किन आइरहेछ भन्ने गएँ होइन। त्यस पछाडि मैले फेरि अफिसमा गएर मलाई नेक्स्ट फ्लाइट दिएँ भनेको 6 बजेको फ्लाइट दिन्छु भने। अनि 6 बजेको फ्लाइट भयो, म त्यहीँ बसिरहेँ। अनि फेरि जब मेरो सेक्युरिटी चेक फेरि नेक्स्ट मैले एक्जिट गरेको फेरि सेक्युरिटी चेक गर्नुपर्छ। म 6 चोटि त सेक्युरिटी चेक गरेँ क्या। त्यो मान्छेले मलाई यस्तरी हेऱ्यो होइन, यो हुन्छ नि अब यो यही नेपाली हो भन्ने चिन्नु पनि सक्यो, तर अब त्यो किन आइरहेको यो बारम्बार, यसकै फ्लाइट किन छुट्दो रहेछ भने 3टा 4वटा फ्लाइट त छुट्यो मेरो होइन। किन हुन्छ नि अब टेक्निकल इस्युले उड्या फ्लाइट पनि फर्केर आउँछ भनेपछि त म के भन्ने क्या अब होइन।
पक्कै पनि, पक्कै पनि।
अब मेरो लास्ट फाइनल कल बाँकी छ, अब साइप्रसको 6 बजे फ्लाइट उड्ने छ भन्ने भयो। अनि आएँ, आइसके पछाडि अब मैले बोर्डिङ गरेर छिरेँ, सेक्युरिटी चेक गरेर छिरेँ। अनि सुरु भयो झमझम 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 पानी पर्न लाग्यो। पानी परेपछि त फेरि फ्लाइट नउड्ने भयो, क्या डर लाग्यो, ओहो भगवान् फ्लाइट उड्दियोस्, फ्लाइट उड्दियोस्, फ्लाइट यो पानीले नरोकिदियोस् प्लिज, मलाई म जे भन्छु त्यही गर्छु, मलाई चाहिँ यहाँबाट पार लगाइदियो भन्ने भयो। अनि बल्ल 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 फ्लाइट उड्यो। अनि यसपालि चाहिँ मैले सेफली ल्यान्डेड ट्राभलिङ टु केही पनि लेखिनँ क्या, जब म ल्यान्ड भएर साँच्चीकै साइप्रस देख्छु तब मात्र लेख्छु भनेर कि अगाडिको त्यो स्टेटस मैले डिलिट गरिदिइसकेको थिएँ कि। अनि तपाईँ के अरे अस्ट्रिया आउनु भने खै त भन्ने कमेन्ट आइरहेको थियो। अब के भन्ने मैले, म कस्तो स्थितिमा थिएँ भनेर। अनि त्यहाँ साइप्रस पुगेँ। अनि पुगेपछि जब म साइप्रसको त्यो एयरपोर्टको नाम देखेँ होइन, अथवा त्यहाँ सिम्बल देखेँ, बल्ल थाहा भयो म साइप्रस आएँ भनेर। त्यसरी चाहिँ भनौँ न यो परिबन्ध हो क्या तपाईँको त्यो साइकल। मान्छे चाहिँ त्यो मेन्टल्ली चाहिँ एकदम ड्रेन हुन्छ क्या, त्यो पागलै हुन्छ नि। जस्तो हामी काठमाडौँ टु चितवन फ्लाइ गर्दाखेरि 3 घन्टा प्लेन डिले 5 घन्टा भइदियो भने कस्तो ड्रेन हुन्छ नि होइन।
आहा, भयो
मलाई त यहाँ के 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 पऱ्यो, के के पऱ्यो।
भयो हो नि। यो हेर्दा चाहिँ रमाइलो देखियो तर भोग्नेलाई थाहा होला के के भयो भनेर।
यो त मैले त तपाईँलाई जोडेको कारण चाहिँ के भन्दाखेरि मलाई यो लास्ट एक वर्षमा होइन, मलाई एकदमै हुन्छ नि एकदम नजिक भएको मान्छे गुमाएँ होइन।
हो,
अनि अब यस्तो ठुलो ठुलो मेरो आफन्त परिवारमा एउटा एकदमै एकदमै हुन्छ नि मान्छेले जीवनमा सबैभन्दा ठुलो खाने केस हुन्छ नि, डुप्लिकेट केस, त्यस्तो पनि पऱ्यो। ठुलो धनजनको क्षति भयो, करोडौँ करोडौँको घाटा पनि भयो होइन, ठगी पनि भयो।
अलिकति अलिकति ठगी जस्तै, ठगी चाहिँ
मेरो फ्यामिलीमा एउटा एकदमै ठुलो लगभग 2.5 करोडको चाहिँ ठगी भइदियो क्या, त्यसको चाहिँ भार परिरहेछ होइन। यस्तो यस्तो धेरै छ, तर म कहिले पनि त्यो सेन्टिमेन्ट चाहिँ बेच्दिनँ, खुसी नै बसिरहेको हुन्छ
ठगी केस पऱ्यो भन्न खोज्नुभएको,
कि। त्यस्तै त्यस्तै पऱ्यो, मतलब मलाई डाइरेक्टली पऱ्यो पैसा मेरो चाहिँ अब हुन्छ नि ठिक छ गयो, के भएन आउँछ
कसरी गयो?
ठिकै छ। त्यो जस्ट यति बुझौँ कि लाइफमा मैले यो एक वर्षमा चाहिँ बहुत गुमाएँ क्या, बहुत गुमाएँ, बहुतै। मेरो गाडी पनि त्यस्तै भएर त्यही स्क्रैपमै बेचिदिएँ मैले होइन, मैले फेरि अर्को गाडी किनेँ। तर एउटा कुरा चाहिँ के भन्दा मेरो जे जे गयो नि त्योभन्दा मलाई एउटा विश्वास छ कि त्यसको बवाल 10 गुणा बढी आउँछ क्या मलाई।
अनि त्यत्रो पैसा गएपछि कसरी हुने कुरामा अचम्म पऱ्यो क्या म चाहिँ अब यहाँनिर।
मैले धेरै ठाउँ बनाएको छु, एउटा भनाइ छ नि, म खुसी भएको हाँसिरहेको देखेको मात्रै हो, तर भनिन्छ नि सेतो गुलाबको पनि छाया त कालै हुन्छ होइन, दुःख नपर्ने कसलाई छ र।
एउटा
तर त्यो दुःखलाई कसरी लिने भन्ने कुरा हो। मैले यो एक वर्षमा धेरै कुरा गुमाएँ, धेरै कुरा, मान्छे पनि गुमाएँ, पैसा पनि गुमाएँ, सम्पत्ति गुमाएँ, लिगल स्टेटसको एक दुईवटा कुराहरू थियो मेरो आफन्तको, त्यो पनि गुमाएँ, एकदम धेरै कुराहरू गुमाएँ क्या मैले। तैपनि I'm okay.
यति खुलेर पढ्ने मान्छे चाहिँ खुलेर बोल्न गाह्रो हुने हो अलिकति।
होइन, यस्तो के फेरि कति कुराहरू मसँग मात्र जोडिएको हुँदैन, मेरो परिवार अथवा मेरो आफन्तसँग जोडिएको हुन्छ। मेरो अभिव्यक्तिहरूले उहाँलाई ठेस नपरोस् भन्ने मात्रै हो।
होइन होइन, ठ्याक्कै अघि मैले कुरा गरेको थिएँ नि त, हेर्दा हँसिलो अनुहार होइन, सबैको मन जितेको मान्छे, त्यो मनको मान्छेको मनभित्र पीडा कतिको छ बुझ्ने सबैको रहर साँच्चै नै भन्नुपर्दा।
पीडा सबैको हुन्छ, पीडा नहुने मान्छे कोही पनि हुँदैन होइन, सानो ठुलो सबैलाई हुन्छ, आफ्नो पीडा आफूलाई सबैलाई ठुलो लाग्छ। तर मैले चाहिँ साँच्चै भन्दाखेरि मैले मेरो पीडा चाहिँ सेल गर्दिनँ जस्तो लाग्छ क्या। भन्न सेल भन्नाले अभिव्यक्ति चाहिँ धेरै ठाउँमा गर्दिनँ, पीडा त भइहाल्छ नि, त्यो ठुलो मान्दिनँ क्या त्यसलाई, किनभने लाइफ यो जर्नी हो, यो जर्नीमा दुःख पनि हुन्छ सुख पनि हुन्छ, दुइटालाई ब्यालेन्स गरेर लिएर जान सक्यो भने ब्युटिफुल चाहिँ त्यसमा छ, मजा छ क्या, मिठास छ। म रोएर मात्रै बसेँ भने मेरो जिन्दगीको सुख पार्ट मैले मिस गर्छु, म खालि मात्तिएँ भने पनि मैले इमोसनको भ्यालु गर्दिनँ, त्यस कारण दुइटालाई ब्यालेन्समा लिएर हिँड्छु म। रोएँ रोएँ, धेरै कुराले रोएँ।
फेरि छोरा मान्छे अघि तपाईँले भने जस्तो ठ्याक्कै त्यो जोड्न चाहेँ मैले, यो समाजले अनि हाम्रो आफन्तले अनि मेरो परिवारले मलाई के सिकाएको छ अथवा के परिबन्धमा राखेको छ भन्दाखेरि चाहिँ छोरा मान्छेबाट रुनु हुँदैन है।
भावनाले मुटु उसको पनि छुन पाउनै पर्छ नि, आफूलाई बलियो देखाउनलाई हो दाई आकाश जुन तारा टिपी ल्याउनै पर्छ नि, भावनाले मुटु उसको पनि छुन पाउनै पर्छ नि। समाजले वर्गीकरण गर्दैन मात्र हो, नत्र त छोरा मान्छेको पनि त मन हो, उसले पनि रुन पाउनै पर्छ नि, उसले पनि रुन पाउनै पर्छ नि। मन कमलो छोरा मान्छेको पनि हुन्छ होइन। उसलाई सबैभन्दा झगडा गर्ने साथी अनि उसलाई सबैभन्दा प्रेम गर्ने असल साथी पनि उसको दिदीबहिनी बिदा गर्दा पनि ऊ रुनु हुँदैन भनेर समाजले वर्गीकरण गरिदिएको छ। 20औँ वर्ष हुर्काएर आफ्नै हातले खुवाएर ताते ताते गर्दै हिँड्न सिकाएको त्यो औँलाहरू छोडेर विदेशिँदा पनि रुनु हुँदैन भनेर सिकाएको छ नि होइन। आफूले आफूलाई भन्दा पनि बढी समय दिएर रात दिन नभनिकन मनमुटु सबै सुम्पिएर प्रेम गरेको प्रेमिका बट्टारिएर अर्कैसँग अनि अर्कैको नामको सिउँदो भरेर गए पनि रुनु हुँदैन रे भनिन्छ नि होइन। इमोसन त सबैमा छ नि, भनिएको मात्र क्या छोरा मान्छे भएर रुनु हुँदैन भनेर, कमजोर देखिन्छ भनेर। तर हरेक छोरा मान्छे रोएकै हुन्छ, कि कसैको यादले कि कसैको कमीले रोएकै हुन्छ। रुनुपर्छ, रुन पाउनुपर्छ, नदेखाउनु छुट्टै पाटो, तर रुन्छ।
अलिक कठोर हुन्छ नि छोरा मान्छे।
कसरी कठोर हुन्छ? हुँदैन। कठोर त छोरी मान्छे हो नि बिचरा, कति सहनुपर्छ छोरी मान्छेले, धरती हो छोरी मान्छे। कठोर हामी के कठोर छौँ र? हामी के कठोर छौँ र? साँच्चै भन्नु त प्रेमिकाको अगाडि को रुँदैन, प्रेमिकाको अगाडि को रुँदैन। जतिसुकै मरद भने पनि प्रेमिकाले यदि उसको कुरा बुझ्दैन भने सुरुमा फकाउन खोज्छ, अलिकति ठुलो स्वरले चर्किन पनि खोज्ला, झर्किन खोज्ला, त्यतिले पनि मानेन भने पग्लेर बाबा बिन्ती बुझिदेऊ न, म तिम्रो बाहेक मेरो को छ र भनेर रुँदैन र? छोरा मान्छे रोइहाल्छ नि। झन् बढी प्रेमिकाको अगाडि, छोरी मान्छेको अगाडि छोरा मान्छे झन् रुन्छ, छोरा छोरा मान्छेको बिचमा भन्दा पनि।
किन? अलिक कम्फर्ट जोन हो अथवा
प्रेमिकासँग कस्तो हुन्छ भने उसले बच्चा पनि भनिदिन्छ क्या, एउटा केटा मान्छे बच्चा पनि भन्छ।
यो चाहिँ हो?
प्रेमिकाले आमा जसरी पनि स्याहार गरेर हुन्छ नि त, औषधि खायो भने तिमीले, तिम्रो टाउको दुख्ने बानी छ है, यो चाहिँ नखाऊ है, ब्यागमा केही राखेर हिँड है भनिरहेको हुन्छ होइन। साथी जस्तो गाइडेन्स पनि दिइरहन्छ हुन्छ है, तिमीलाई त्यो सुहाउँदैन, त्यो नगर त, तिमीलाई यो लाउँदा सुहाउँछ हेर त होइन। तपाईँको एउटा टिचर पनि बनिरहेको हुन्छ कि सैद्धान्तिक हिसाबमा, तिमीले यो कदमहरू गलत चालिरहेको छौ, यसको सङ्गतले चाहिँ तिमीलाई ठिक गर्दैन है। ऊ हरेक प्रकारको भइदिन्छ क्या। प्रेमिका चाहिँ एउटा असल प्रेमिकाले, प्राय मान्छे भन्छन् मलाई प्रेमले डुबायो बर्बाद बनायो भनेर, तर मान्नुहोस् नमान्नुहोस् प्रेमले होइन, गलत प्रेमी र प्रेमिकाले डुबाउने हो। असल प्रेमीले चाहिँ अथवा प्रेमिकाले उतार्ने हो। तपाईँ यदि बिरामी हुनुहुन्छ भने तपाईँलाई आमा जस्तै गरी 24 घन्टा तपाईँलाई काखमा राखेर सुताउँछिन् र तपाईँलाई स्याहार गर्छिन्। कुनै दुःख पर्ने स्थिति आयो भने बाबा चिन्ता नगर्नु न, हामी सँगै मिलेर यो समय पनि कटाउँला भनेर आश्वासन दिन्छन्। तपाईँ हिजोसम्म व्यथितिले हिँड्नुहुन्छ भने तपाईँलाई समयमा घर फर्किन बनाउँछिन्। त्यस कारणले मान्नुहोस् नमान्नुहोस्, प्रेमले होइन, गलत प्रेमी र प्रेमिकाले डुबाउने हो। अनि हामी केटा मान्छे खुल्छौँ क्या, कम्फर्ट हुन्छ एकदमै धेरै। यसले मेरो हरेक साइड देखिसकेको छ, मेरो रोमान्स पनि देखिसकेको छ, मेरो आक्रोश पनि देखिसकेको छ, मलाई सम्हाल्न सक्छ भन्ने हुन्छ। अनि रुन्छ क्या छोरा मान्छे, दुःखमा पनि छोरी मान्छे अगाडि पक्का नछोडेर रुन सक्छ। तपाईँको के छ? तपाईँको सुनाउनु, तपाईँ सिङ्गल हो कि के हो? तपाईँ यस्तो हिरो हुनुहुन्छ तपाईँ होइन, तपाईँ म्युजिक भिडियो सिडियो खेल्नुहुन्छ के प्रेममा हुनुहुन्छ नि तपाईँ?
के छ?
भन्नु पऱ्यो नि, बिचरा उहाँलाई के थाहा अब।
के छ के यिनीहरूलाई थाहा हुन्छ मेरो बारेमा खासमा चाहिँ।
सिङ्गल कति भयो सिङ्गल भयो तपाईँ? जहाँसम्म मैले बुझेको तपाईँ सिङ्गल हुने खाले मान्छे त होइन।
कोसँग बुझ्नुभएछ तपाईँले फेरि?
तपाईँको दाँत यति राम्रो छ, जसको दाँत राम्रो हुन्छ जसले जसरी हाँस्दा नि सुहाउँछ नि त। भन्नुहोस् त तपाईँको के छ?
अफेयरमा भन्छु ल तपाईँलाई अहिले।
होइन, मिलेन, कुरै मिलेन नि।
सिङ्गल छु म,
कति भयो सिङ्गल हुनुभएको? योभन्दा अगाडि थियो? भन्नुहोस् न त, खुलाइदिनुहोस् आज।
धेरै धेरै वर्ष हो नभएको, सिङ्गल नै छु।
होइन, मैले यो कुरालाई किन विश्वास गर्न मेरो मनले मानिरहेकै छैन कि।
हो, किन होला?
तपाईँको लवाइ, तपाईँको ढाँचा, तपाईँको आवरण, तपाईँको बोलाइले तपाईँ सिङ्गल रहनै सक्नुहुन्न कि। कोही न कोही तपाईँप्रति आकर्षित भइहाल्छ। त्यसलाई तपाईँले कसरी छेकबार गर्नुभयो?
प्लिज कोही हुनुहुन्छ नि भन्नु होला। अब चाहिँ के हुन सक्ला? तपाईँले यति भनिदिनु भयो, केही न केही त पक्कै होला। अब चाहिँ
तपाईँको प्रभाव जादु तपाईँले पहिले छरिसक्नु भएको छ यार।
कसलाई छरेछु सोच्दैछु म।
सोचेर प्रेम कहाँ हुन्छ र?
साँच्चै प्रेम कसरी हुन्छ?
प्रेम त दुई मान्छेको त रेडिएसन भन्छ नि, भाइब्रेसन भन्छ अथवा प्रभाव मण्डल भन्छ, औरा भन्छ, त्यो म्याच भएपछि हुन्छ क्या। कालीलाई काले नै मनपर्छ, गोरेलाई गोरी नै मनपर्छ भन्ने हुँदैन क्या होइन। कस्तो गोरे र कालीको जोडी नसुहाएको हो भनेर कमेन्ट देख्छ नि होइन, त्यस्तो केही हुँदैन क्या होइन।
आहा
होचीलाई अर्को, अर्कोलाई होची, अथवा भनौँ न होचोलाई अर्को, कस्तो हाइटै नमिलेको जोडी भन्छौँ क्या देख्नेले मात्रै।
आहा
तर उनीहरूको त्यो रेडिएट, त्यो वेभलेन्थ मिल्यो भने प्रेम हुन्छ। आकर्षण उनीहरूलाई केले गर्छ? सुरुको आकर्षण चाहिँ फर इक्जाम्पल तपाईँलाई कोही केटी मान्छे सुरुको आकर्षण चाहिँ उसको रूपले लाग्यो भने त्यो चाहिँ आकर्षण भयो होइन। अनि तर रूपभन्दा पनि उसको गुण चाहिँ अझै तपाईँलाई मन पऱ्यो अरे क्या, तपाईँलाई टेक केयर गर्ने, उसले बोल्ने लवज, उसको खुवाइ, उसको पकाइ, उसको छुवाइ सबै मन पऱ्यो भने चाहिँ त्यो चाहिँ प्रेममा परिणत हुन्छ। कसैको चाहिँ फेरि रूपले आकर्षण गरेन अरे क्या, सुरुको देख्दाखेरि झट्टै ए ठिक छ नर्मल लाग्यो अथवा मन परेन भन्ने भयो, तर सङ्गत गर्दै जाँदाखेरि उसको गुणहरू एकदम मन पऱ्यो अरे। ओहो यो मान्छेले चाहिँ मलाई कस्तो सम्हाल्न सक्छ है, मेरो कुरा कस्तो बुझ्न सक्छ है, मैले मलाई जति बुझ्छु त्यस्तै खाले मलाई बुझ्न सक्छ है भन्ने जब त्यो अनुभूति हुन थाल्छ नि, त्यसपछि तपाईँहरूको सम्बन्ध झ्याङ्गिन थाल्छ अनि त्यो प्रेम चाहिँ गाढा हुँदै जान्छ। त्यसरी हुन्छ प्रेम जस्तो लाग्छ मलाई।
होला जस्तो छ है मेरो चाहिँ अब।
तपाईँले खासै कति स्किप गर्नु खोज्नु, म त मलाई मजा लागेन है यो चाहिँ। तपाईँ स्किप गर्नुभयो, तपाईँले भएन यो, होइन होइन बन्द पछाडि बोल्नुहुन्छ होइन, भएन भएन।
होइन, यथार्थै बोले हो, म क्यामेरा अगाडि कहिले झुट बोल्दिनँ नि।
अनि तपाईँको के थियो योभन्दा अगाडिको प्रेम सम्बन्ध के भयो? तपाईँले अरूलाई चाहिँ सोध्ने रुनुभयो कि भएन भनेर, तपाईँ रुनुभयो कि भएन?
धेरै रोएँ,
ओ किन रुनुभयो ल भन्नुहोस् मलाई चाहिँ। तपाईँले कति भन्नुभयो, मैले भन्दैन भन्ने कुरा, मैले चाहिँ भन्दैन भन्ने कुरा तपाईँले भन्न लाउनु भयो यहाँ, किन रुनुभयो भन्नुहोस् न आज। ल दाजुभाइको सेयर गरौँ न। होइन म त्यसमा के इन्साइट दिन सक्छु कि?
गाह्रो हुँदो रहेछ है यो भन्नलाई चाहिँ,
ओ गाह्रो छैन, अर्कालाई मात्र अर्कालाई मात्र भनाएर हुन्छ, कति सजिलो अर्कालाई प्रश्न गरी उत्तर दिने।
साँच्चै नै गाह्रो हुँदो रहेछ।
अह हुँदैन, मलाई त सुन्नै पर्छ। ल भन्नुहोस्।
के सुन्न चाहनु?
होइन जाने म त पोडकास्टै अगाडि बढ्दैन नत्र त। तपाईँले मलाई एकचोटि कि सेलेब्स टक कि केमा लिनुभएको थिएन, त्यसमा त तपाईँले मलाई फ्याट फ्याट क्वेसन सोध्नुभयो, मलाई एन्सर दिएँ, त्यो अन्तर्वार्ता थियो।
स्ल्यापच्याटमा। हजुर। आहा आहा आहा, पक्कै पनि,
तर यो होइन, यो त अन्तरङ्गको कुरा हो। अनि यसमा त तपाईँले कहाँ स्किप गर्नै पाउनुहुन्न। ल भन्नुहोस्, कहिले रुनुभयो, किन रुनुभयो, खुलाउनुहोस् न। त्यसमा त मजा छ नि।
पक्कै पनि त्यो दिन आउला।
आउँदैन अझै हो, त्यो हुँदै हुँदैन। म बिरामी भएको मान्छे यहाँ आइरहेको छु, म यही कुरा सुन्नलाई सुनाउनलाई, अह यो त म सुन्नै पर्छ।
गाह्रो भयो त आज। तर ठिक छ, एडिट गर्ने मेरै हातमा छ है।
त्यसो भयो भने त म सेयरै गर्दिनँ फेरि, मलाई त्यसरी चिट गर्नै पाउनुहुन्न तपाईँले।
होइन, यथार्थ त्यही नै हो। कुनै बेला कसैलाई माया गरिन्थ्यो, गरिया नै हो होइन। लामै समय चल्यो हाम्रो,
कति वर्षदेखि प्रेम थियो भन्नुहोस् न, म पनि सुनौँ न मेरो साथीको के रहेछ कहानी। हामी सोसियल मिडियामा मात्र जोडियौँ, वास्तविक जिन्दगीको इमोसनमा त जोडिन सकिएन नि। अब जोडौँ न।
लगभग 5 वर्ष।
5 वर्षसँगै हुनुहुन्थ्यो, प्रेममा हुनुहुन्थ्यो, काठमाडौँमा हुँदाखेरि गाउँमा हुनुहुन्थ्यो,
हजुर, होइन गाउँमा। जो म काठमाडौँ थिएँ, ऊ गाउँमा थियो। भाँडा माझ्दा माझ्दै बसेको प्रेम हो यो चाहिँ। अनि ठ्याक्कै मैले देखेँ क्या, जस्तो अहिले तपाईँले भन्नु कोही चाहिँ पहिलो नजरमा पनि माया बस्दो रहेछ क्या।
आकर्षण।
त्यहाँबाट माया सुरुवात भएको थियो र इन्डिङ चाहिँ लामो नबनाउला, इन्डिङ चाहिँ पिआरले गरायो।
आहा,
भाँडा माझ्नेबाट सुरु भएर इन्डिङ चाहिँ पिआरले गरायो। यही नै यथार्थ।
अहिले विवाहित हुनुभयो, ठिक छ, शुभकामना छ उहाँलाई पनि।
हजुर,
त्यस पछाडि के त्यो जब तपाईँको त्यो सहमतिमा बिछोड भयो कि झडै पऱ्यो, अनि अब त्यो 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 समयमा कस्तो महसुस भयो?
होइन झगडा परेर। हजुर,
त्यो जब तपाईँ चाहँदा चाहँदै पनि छुट्टियो नि, त्यसपछि कस्तो महसुस भयो?
जस्तो तपाईँलाई भएको थियो नि सेम मलाई भयो, सेम भावना, केही फरक छैन।
एक लाइन भन्ने त्यसको लागि, एक लाइन होइन 4 लाइनको।
प्लिज
तर
प्लिज।
तिमी हिरा म धातु कुरै मिलेन, तिमी राहु म केतु कुरै मिलेन, हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोधिन्, तिमी पिज्जा म सातु कुरै मिलेन, कुरै मिलेन।
आहा
अनि यो कुरा नमिल्दाको अवस्थामा कहिलेकाहीँ के लाग्छ, मैले बुझाउन सकेको भए होइन, अथवा म पनि त्यति सबल अथवा सक्षम भइदिएको भए भन्ने चाहिँ त्यो हुन्छ।
आहा, होइन त्यो त्यही बेला चाहिँ के लाग्थ्यो, इभन अहिले पनि मलाई के लाग्छ भन्दा चाहिँ सक्सेस होइन, सो मनी है, तसँग मसँग छैन होइन, लाइक त्यो फिल हुन्छ कहिलेकाहीँ।
पैसा त्यो होइन, जे कुराले चोट हान्यो त्यो कुराको फिल हुनु पाइहाल्छ नि। तपाईँको त्यो सायद त्यो फ्याक्टर भनेको मेरो इकोनोमिक स्टेटस पो हो कि भन्ने पनि तपाईँलाई भयो होला होइन।
होइन, माइन्डमा अहिले पनि यो चिजले हिट गर्छ कि तसँग करियर छैन,
अहिले चाहिँ कस्तो महसुस हुन्छ अहिलेको आजको दिनमा?
जे हुन्छ राम्रोको लागि हुन्छ।
गुड, हो, यसको लागि चाहिँ ताली है। अनि त्यो भावना जसले विकसित गर्यो नि, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने भावना विकसित गर्ने मान्छेले चाहिँ दुःख पाउँदैन। मेरो त्यत्रो त्यो ट्रेजेडीहरू हुँदाखेरि हुन्छ नि, यत्रो मोनिटरी लस सबै हुँदाखेरि के के भयो, एक्सिडेन्ट भयो, मलाई लाग्छ मेरो केही ब्याड कर्महरू थियो होला, त्यो चाहिँ गयो भनेर।
आहा आहा, तर आज धेरैजनाले चाहिँ तपाईँको बारेमा सुन्न चाहिरहेका छन्, तपाईँको बारेमा हेर्न चाहिरहेका छन्।
होइन, मैले धेरै हो, म कस्तो छु भने म एउटा पर्टिकुलर यही टपिकमा बोल्छु भन्ने खाले मान्छे चाहिँ पर्दैन होइन।
पक्कै पनि।
त्यो भएर अब तपाईँसँगको यसरी टक हुन्छ भन्ने नै भएको थिएन, म क्याजुअली गइरहेको छु। अब आज चाहिँ कस्तो भन्दाखेरि तपाईँसँगको कुरा गर्दाखेरि त्यस्तो अन्तर्वार्ता दिएको जस्तो महसुस भइरहेको छैन क्या, स्वतस्फूर्त जे निस्किरहेछ त्यही। हुन त सबै ठाउँमा स्वतस्फूर्त नै हुन्छ, तर अलिकति क्याजुअली नै गइरहेको भएर।
ठ्याक्कै कुरा अब हामी एकदम अन्त्यतिर पनि छौँ जस्तो लाग्छ मलाई चाहिँ।
कति छिटो हो र?
त्यही त, तपाईँसँग टाइम भन्थे क्या मान्छेहरूले साँच्चै, उहाँको आवाज सुनिरखौँ समय सकेको थाहा हुँदैन। अझ यस्तोसम्म मान्छे भेटेँ क्या मैले, एउटै कथा दुईचोटि सुनिसकेँ, फिलले थाहा नै पाएन दुईचोटि सुनिसकेँ मैले भनेर, फिल्ममा डुब्यो अरे क्या। लाइक मलाई पनि त्यही फिल भयो, कति चाँडो सकिन लागेको छ यो समय, नसकियोस् न कहिलेकाहीँ त फिल हुन्छ नि।
हुन्छ। तपाईँको मैले अहिले बोल्दा बोल्दा एउटा कुरा सोध्न खोजेको कुरा चाहिँ आजको दिनसम्म चाहिँ तपाईँले उहाँप्रति हेर्ने दृष्टिकोण के छ अहिले?
पवित्र थियो, पवित्र छ, पवित्रै रहन्छ।
एकदम राम्रो। कहिले पनि आफ्नो पूर्व सम्बन्धलाई दूषित बनाउनु हुँदैन कि, त्यसलाई पवित्र राख्नुपर्छ। किन जिन्दगीमा उसले एक समय एकदम साथ दिएको पनि हो, प्रेम दिएको, एनर्जी दिएको, हौसला दिएको, परिस्थितिवश छुट्टियो भने पनि ऊ सधैँ जिन्दगी एउटा राम्रो टिचर बनेर बसोस्। त्यसरी राख्नुभयो भने तपाईँ जिन्दगीमा एकदम सम्मान योग्य स्थानमा पुग्नुहुन्छ। मलाई एकदम राम्रो लाग्यो। नारी मान्छे एकदम धेरै सहनशील पनि हुन्छ, उसको पनि आफ्नो बाध्यता हुन्छ। तसर्थ जस्तोसुकै खाले सम्बन्ध तपाईँको होस्, चाहे तपाईँको गल्ती होस् चाहे उसको गल्ती होस्, नारी जसको आफ्नो पूर्व हुन्छ भनौँ न प्रेमिका सम्बन्ध छ भने उसलाई सम्मानको स्थानमा जहिले पनि राख्नुभयो भने उसको त्यो आशीर्वाद लागिरहेको छ। खुसी लाग्यो। तपाईँको त अनुहार पनि अब हिरो बन्ने अनुहार छैन, हाम्रो जस्तो होइन, म्युजिक उडाउनुहुन्छ तपाईँ, सुखद देखिरहेको छु मैले। चाँडै तपाईँ अर्को पोडकास्ट अथवा तपाईँको अर्को टिभी सोमा चाहिँ मैले तपाईँलाई एज अ कपाल भएको नै देख्न पाउँछु होला है।
यो आशीर्वाद चाहिँ राखोस्।
शुभेच्छा
2 वर्ष भयो मैले सिङ्गल छु भनेको यो क्यामेरा अगाडि, 2 वर्ष भयो ठ्याक्कै।
हो। अब हेरिनु भएको अडियन्सहरूले यदि उहाँसँग भाइब्स मिल्छ, उहाँसँगको गुण मिल्छ जस्तो लाग्छ भने उहाँसँग सम्पर्क गर्नुभयो हुन्छ।
प्लिज एउटा केही मेरो लागि
उहाँलाई पनि मन पर्नु पर्यो। तसर्थ
साँच्चै सोध्न मन लाग्यो मलाई चाहिँ, हामी युवा हुन्छौँ, यहाँ युवाहरू चाहिँ प्रेम अथवा गर्लफ्रेन्ड, प्रेमिका, सरी टु से अलिकति नराम्रो सुन्नेलाई यो शब्द सेक्सी भन्ने वर्ड युज गर्छौँ कि यस्तो चाहिँ हुनुपर्छ। अनि श्रीमती चाहिँ व्यवहारिक चाहिन्छ अरे क्या हामीलाई चाहिँ,
यसमा मेरो प्रश्न चाहिँ के हो?
होइन?
प्रश्न चाहिँ कहाँ आयो? अब के गरौँ मैले? लौ न,
ए यहाँनिर चाहिँ
मलाई त र्याक र्याक पार्ने भयो नि। कथा भन्ने मान्छेलाई के के भनाएको यो, के गरौँ म अब? उठेर जाउँ कि लौ न पानी खाउँ, के भन्नु भयो?
अनि यो सोच राख्नु कतिको सत्य र सही हो या गलत हो?
सुन्दरताको मापन केले गर्ने भन्ने हो। शरीर आकर्षक हुनु आवश्यक छ कि छैन, अथवा उसको व्यवहार कस्तो हुनुपर्छ, अथवा उसको शरीरको ढाँचा मात्रै राम्रो हो कि त्यो के भए पुग्छ भन्ने कुरामा चाहिँ त्यो सबैको आफ्नो प्रायोरिटी होला। तर समग्रको एउटा कलेक्टिभ थट भनौँ है, उनी कुर्ती लाउँदा पनि उत्तिकै आकर्षित देखियोस्, उनी जिन्समा पनि त्यत्तिकै व्यवहारिक देखियोस् होइन, उनी स्कर्ट लाउँदा पनि त्यत्तिकै स्वतन्त्र देखियोस्, उनले जे पहिरिँदा पनि जबसम्म त्यो उच्छृङ्खल लाग्दैन सबै कुरा मान्ने हुनुपर्छ। मेरो लागि चाहिँ, मेरो विचारमा म मेरो श्रीमतीलाई कहिले पनि त यो लुगा नला कहिले पनि भनेको छैन आजसम्म। होइन, रातो लाउने कि सेतो लाउने भन्ने कुरामा चाहिँ रातो लाऊ यो सेतो नलाऊ भनेर छुट्टै कुरा हो, तर ढाँचामा यो नलाऊ भनेर भन्दिनँ, किनभने उसको शरीर हो, उसलाई कम्फर्ट भएसम्म, उसको संस्कारले दिएसम्म अथवा उसको विद्वताले दिएसम्म उसले मिलाएरै लाउँछ होइन। हामीभन्दा पनि क्षमतावान हुन्छन् नारीहरू यो कुरामा। तर कपडा अथवा त्यो आकर्षक बन्ने प्रक्रियामा कुनै पनि कुरालाई एउटा ब्यारियर अथवा एउटा हेर्ने दृष्टिकोणले छेक्न चाहिँ हुँदैन जस्तो लाग्छ। अनि सुन्दरता, नारीको सुन्दरता केमा छुपेको हुन्छ होइन, उसको श्रृङ्गारमा होला, उसको मुस्कानमा होला, उसको कपालमा होला, कसैको लामो कपाल नै सुन्दरता होला, उसको मुस्कान मैले भनेको छु, मान्छेको मुहार केले गर्दा राम्रो कहीँ लेखिएको छ र, मुस्कुराएको अनुहार नराम्रो भएको कहीँ देखिएको छ र, होइन? जस्तो अनुहार पनि हाँसेपछि राम्रो देख्छ। तसर्थ त्यो जुन तपाईँले प्रयोग गर्नुभएको शब्द नराम्रो शब्द होइन, होइन? तिमी कस्तो सेक्सी देखेछौ भन्दाखेरि कम्प्लिमेन्ट्री पनि हुनसक्ला, तर त्यो हेर्ने दृष्टिकोण चाहिँ कुन, त्यो कामुक दृष्टिकोणले पो हेरे हो कि अथवा कम्प्लिमेन्टको दृष्टिकोणले हेरे हो, त्यसमा पनि फरक पर्ला। मेरो विचारमा चाहिँ नारीले जे पहिरिए पनि उसले आफ्नो ढङ्ग मिलाएर पहिरियो भने त्यसै सुन्दर हुन्छ।
अन्त्यमा चाहिँ अहिले श्रीमती भन्ने बित्तिकै के आउँछ माइन्डमा?
केटा मान्छे पनि सेक्सी हुन्छ। मलाई त श्रीमती अब अरूको कन्टेक्स्टको कुरा गरेँ होइन, मैले मेरो व्यक्तिगत कुरा गरेँ। श्रीमती भन्ने बित्तिकै मलाई चाहिँ मेरो सपोर्ट सिस्टम जस्तो लाग्छ।
प्रेमिका अनि श्रीमतीमा फरक केही पाउनुहुन्छ?
अब वैवाहिक, सामाजिक रूपमा वैवाहिक जीवनमा बाँधिएको हो, तर अहिले पनि म प्रेमिकाकै रूपमा नै हेर्छु। त्यो श्रीमती भनेर त्यस्तो केही फरक नै छैन।
झगडा कतिको पर्छ?
अब झगडा कुन सम्बन्धमा हुँदैन, सबै सम्बन्धमा अलिअलि ठाकठुक त भइहाल्छ। त्यो मतको भिन्नता अथवा विचारको भिन्नता सबैमा हुन्छ। त्यो आफ्नो बाबा आमासँग पनि मत भिन्नता हुनसक्छ, दाजुभाइ पनि हुनसक्छ, श्रीमतीसँग पनि हुनसक्छ, त्यो हुन्छ, स्वाभाविक हो।
धेरै झगडा गर्नेको तपाईँ कि श्रीमती?
त्यस्तो झगडा गर्ने भनेर त हुँदैन, दुवैको बराबर हो, त्यस्तो छैन दुवैको।
कहिले काहीँ ठ्याक्क ठुक्क पर्छ अथवा रिसाइन्छ?
त्यो फेरि खाना कस्तो भन्दाखेरि म एकदम काममा बिजी हुँदाखेरि उसले खाना खान बोलाएर हुन्छ, मैले सुनिरहेकै हुँदैन कि, अनि त्यो सुनेपछि ए ल आएँ है भन्छु, म बिर्सिन्छु क्या फेरि गर्दा गर्दै। अनि त्यस्तो कुरामा नआएपछि उसले अलिकति मन दुखाउने हुन्छ, म फेरि फकाउँदिनँ, फेरि एकछिनपछि फकाउँछु, त्यस्तै त्यस्तै सानोतिनो।
मायामा शङ्का कतिको जरुरी छ?
शङ्का जरुरी म चाहिँ छ पनि भन्दिनँ, छैन पनि भन्दिनँ। मेरो केसमा चाहिँ छैन, किनभने मलाई त शङ्का गऱ्यो भने त हाम्रो घरमा आगो लाग्छ होइन, किनभने यति धेरै मलाई महिला शुभेच्छुकहरू हुनुहुन्छ, शङ्का गर्न थाल्यो भने त म कसरी डिल गर्ने होइन। अनि जरुरी पनि किन छ भने एक हदसम्म लोयल्टी भएन भने पनि सम्बन्धमा राम्रो हुँदैन नि त।
सम्बन्ध किन बिग्रिन्छ?
सम्बन्ध बिग्रिनुको कारण चाहिँ एकअर्कालाई बुझ्न जरुरी हुन्छ, त्यो बुझेन भने चाहिँ बिग्रिहाल्छ। जस्तो तपाईँको आनी बानी होइन, अरूलाई ठिक नलाग्ला तर तपाईँलाई त्यो आनी बानी ठिक लाग्ला, त्यो अरूलाई ठिक नलागेको आनी बानी तपाईँलाई ठिक लागेको हो भन्ने कुरा त तपाईँको पार्टनरले बुझिदिनुपर्छ क्या, त्यो बुझ्नु जरुरी छ। अनि अरूलाई ठिक लागेको जसरी गर भनेर चाहिँ तपाईँलाई चाहिँ इम्पोज गर्न थाल्यो भने तपाईँलाई चाहिँ त्यो कुराले चाहिँ पोल्न थाल्छ क्या, यसलाई पहिला मेरै त्यही बानी मन पर्थ्यो, अहिले आएर यसले चेन्ज गर भन्छ भन्ने हुन्छ। तसर्थ एकअर्कालाई बुझेन भने चाहिँ सम्बन्ध बिग्रिन्छ।
माया र प्रेममा के फरक छ?
माया आकर्षण हो, प्रेम निस्वार्थ गरिने व्यवहार हो
यहाँ कसैले प्रेम कसैलाई गर्दैन भन्ने मान्छेको पनि धेरै भनाइहरू।
होइन। त्यसको तादाद कम भएको भने होला। जस्तै दया र करुणा फरक कुरा हो होइन, सिम्प्याथी र इम्प्याथी। कसैलाई दया लाएर ल भाइ 10 रुपियाँको यो खा भन्नु त्यो दया होला अथवा के होला। त्यो करुणामा चाहिँ त्यो सिचुएसन अनुसार त्यो मान्छेलाई के निड छ होइन, आफू त्यो ठाउँमा बसेर हेर्दा उसलाई कस्तो दुखेछ भनेर महसुस गर्नु चाहिँ करुणा हो। त्यो करुणा विकास हुनु नै प्रेम हो। तपाईँले कोही आवश्यक परेको मान्छेलाई चाहिँ, मैले एउटा उदाहरण दिन्छु। म बानेश्वरबाट धेरै वर्ष अगाडि, 15-20 वर्ष अगाडि बानेश्वरबाट गाडी चढ्दै थिएँ। अब यो खास त सेवा गरेको कुरा भन्नु हुँदैन। त्यस पछाडि त्यो मान्छे चाहिँ गाडी चढेर बिचरा उसले राम्रै लुगा लगाएर अफिस लुगा नै थियो, खलासीलाई त्यो चाहिँ रिक्वेस्ट गरिरहेको थियो क्या, भाइ मैले पैसा लिएर आउनु बिर्सेछु, मलाई चाहिँ भक्तपुरसम्म पुऱ्याइदिने भन्नुभएको थियो कि। अनि खलासीले हुँदैन भन्नुभएको थियो सहचालकले। मलाई चाहिँ कस्तो फिल भयो भने म त्यो सिचुएसनमा पऱ्यो भए के हुन्थ्यो होला जस्तो भयो। अझै म तिर्दिन्छु आउनुहोस् भनेर राख्थेँ, तिर्थेँ। म त्यो बेलामा कलेज पढ्थेँ, मसँग आय स्रोत पनि त्यस्तो थिएन। मेरो लागि त्यो ठुलै पैसा हो भनौँ न, एउटा भाडा भनेदेखि दिनको खर्च त्यही हो, तिर्थेँ। अनि खाजा खर्च र ट्राभल त हुन्थेन हामीलाई, खाजा खर्च कट्यो होला, तर मनमा चाहिँ यति अथाह आनन्द भयो कि मैले एउटालाई हेल्प गरेँ भने मैले त्यसको बाबत धन्यवाद पनि लिन चाहिनँ। त्यो चाहिँ करुणा हो, त्यो नै प्रेम हो नि। अब उसले मलाई फेरि दिन्छ दिँदैन थाहा छैन, तर यति चाहिँ मलाई थाहा छ कि उसले कसैलाई प्रार्थना घरमा राख्यो भने उसले मलाई सधैँ प्रार्थनामा चाहिँ राख्छ। मेरो अनुहार याद नहोस्, यो मान्छे साइग्रेस थियो भनेर अहिले याद नहोला, तर एउटा मान्छेले मलाई बाटो दिइदियो भने सधैँ याद हुन्छ क्या। मैले धन्यवादको पात्र अथवा मैले सेल्फी खिचेर मैले आज यसलाई सेभ गरेँ भनेर सोसियल मिडियामा राखेको हुन्छ, त्यो भ्यानिस्ड भयो क्या, त्यो सकियो क्या, त्यो पुण्य कर्मै सकियो। तर मेरो करुणाले चाहिँ, इम्प्याथीले चाहिँ के भन्छ भने गर छोडिदेऊ, त्यसको प्रताप। म आज यो खास ठुलो मान्छे केही पनि होइन क्या, मलाई मान्छेले माया गरे चिन्नु भएको भनेको मेरो त्यो पुण्य प्रताप, मेरो कामहरूले गरेर नै मलाई सायद मेरो पूर्वजन्मको राम्रो कर्महरू थियो होला, त्यही भएर मैले साधारण काम गरेर पनि असाधारण प्रेम पाएँ। यस्तै यस्तै कर्महरू गर्नु नै प्रेम हो।
सुख कि खुसी?
आनन्द।
आनन्द दीर्घकालीन हुन्छ।
सुख र खुसी चाहिँ क्षणिक हो।
तपाईँ यो काउचमा बसिरहनु भएको छ नि
आहा
होइन, मुढामा पनि बसेर सो गर्नु सक्नुहुन्छ, मुढामा ढाड अडाउनु ठाउँ हुँदैन थियो होइन, तपाईँलाई यसले खुसी दिइरहेको छ होइन। यो सुखी जीव, तपाईँको लाइफ सुखी लाइफस्टाइल हो क्या, सुखी लाइफस्टाइल हो। खुसी चाहिँ के दियो भने म चाहिँ एटलिस्ट मुढाभन्दा सोफामा छु, तर यो अल्पकालीन हो क्या।
आहा
तपाईँ योभन्दा ठुल्ठुलो सोमा जानु होला, त्यहाँ देख्नुहुन्छ ल मेरो काउचमा म किन चाहिँ घमण्ड गराएर चाहिँ यार यस्तो चाहिँ कम्फर्टवाला यहीँबाट माइक तान्न मिल्ने, यहीँ केबल लेस यस्तो दामी चाहिँ काउच हुँदो रहेछ भन्ने होला।
आहा
तपाईँलाई यसको भ्यालु घट्छ क्या, त्यो अल्पकालीन भयो क्या, सर्ट टर्म भयो, त्यो कहिले पनि पूर्ण नै हुँदैन।
आहा।
तर आनन्द भनेको चाहिँ दीर्घकालीन हुन्छ क्या। आनन्द, मान्छे चाहिँ आनन्दको खोजीमा हुन्छ, अनि जब हामी मोक्ष प्राप्त गर्छौँ त्यसपछि परमानन्द हुन्छ। त्यस कारणले मेरो हकमा चाहिँ तपाईँ सुख खुसी जो रोज्नुहुन्छ भने मेरो लागि सही टर्म चाहिँ आनन्द हो।
दुःख के हो जीवनको लागि? दुःख,
सुख र दुःख भनेको चाहिँ एकपछि आउने ऊ ट्रान्जिट हो क्या। अनि सुख र दुःख भनेको चाहिँ दिन र रात जस्तै हो। सधैँ दिन भइरह्यो भने नि हामीलाई त दिनको महत्त्वै हुँदैन क्या, सधैँ घाम लागिरह्यो भने होइन, रात भएपछि बल्ल दिनको महत्त्व हुन्छ होइन। अनि दिन भइरहेको छ नि त, अनि कहिले रात पर्ला र शीतल होला भन्ने हुन्छ नि त, त्यसको पनि महत्त्व छ क्या। लिन सक्यो भने दुइटैको महत्त्व छ। दुःखले चाहिँ भगवान्सँग नजिक बनाउँछ क्या।
दुःखले चाहिँ। आहा
कुन्तीले के भन्नुभएको छ भने श्रीकृष्णलाई, हे श्रीकृष्ण मलाई सकेसम्म दुःख देऊ है भन्नुभएको छ क्या। हामीलाई लाग्छ नि किन अब भगवान्सँग मागेपछि किन दुःख माग्ने होइन, किनभने सुखले मलाई तिमीबाट दूर गराउँछ, तिम्रो याद आउँदैन, दुःख भएर भने मलाई सधैँ तिम्रो याद आउँछ, हरिचिन्तन हुन्छ भनेको यो राम्रो पाठ हो क्या हाम्रो लागि। दुःखमा चाहिँ हामीले आफ्नो भ्यालु बुझ्छौँ क्या, ताकत। तपाईँसँग 10 रुपियाँ छ भने you know how to survive के, म 10 रुपियाँले आज दिनभरि कसरी टिक्ने होला भन्ने हुन्छ क्या।
आहा।
इनफ पैसा छ भने you don't care about anything, तपाईँले आफ्नो क्रिएटिभिटी नै निकाल्नुहुन्न कि। 10 रुपियाँ म कसरी सर्भाइभ गर्ने, म कसरी चाहिँ दिमाग त ब्रेन एक्सर्साइज हुन्छ, आफ्नो रियल भ्यालु थाहा हुन्छ होइन। सो म अभावबाट आएको मान्छे क्या, म घरबाट 1 रुपियाँ पनि नलिकन यहाँसम्म आएको मान्छे हो। Thank God अहिले मलाई म थोरैमा रमाउने भएर होला, I have everything that I need.
कतिको महत्त्व छ यो पैसा भन्ने शब्द?
भौतिक जगतमा जन्मेपछि पैसाको महत्त्व छैन भन्यो भने चाहिँ सबैभन्दा फेक हो। तपाईँहरू म पडकास्ट गरिरहेछौँ, यो माइकलाई कति महँगो छ होइन, यो सेटअपलाई महँगो छ, यो ट्रान्समिसनलाई महँगो छ, त्यो खर्च भइहाल्छ। म स्टुडियोबाट यहाँ आउनलाई पनि, सरी घरबाट स्टुडियो आउनलाई पनि मेरो पैसा लागिहाल्छ, पेट्रोल लाग्ला होइन, सबै कुरा। सो आवश्यक छ पैसा चाहिँ, सबै कुरा एभ्रिथिङ is money पनि होइन, मनी is nothing पनि होइन क्या। मनी हो माध्यम हो, चाहिन्छ
अहिले त भगवान् भेट्नलाई अथवा भगवान् पुज्नलाई पनि पैसा चाहिन्छ भन्छन् कतिले।
होइन, त्यो चाहिँ गलत भयो फेरि, त्यो चाहिँ गलत हो। फ्यान छ नि, हावा देख्नु भएको छ? फ्यान बालेपछि हावाको महसुस हुन्छ नि। मन्दिर पनि त्यो फ्यान हो क्या, जसले हावाको रेडिएसन फिल गराएर आउँछ। तर फ्यान त छ नि, ईश्वर सर्वव्यापी हुनुहुन्छ, is omnipresent
fan यत्तिकै पाएन नि त, किनेर ल्याउनु पऱ्यो अरे नि त फेरि भन्छन् है, मैले होइन।
होइन। ठिक छ, त्यसो भने फ्यान नकिनौँ, तर हावाको प्रेजेन्स महसुस गर्नु पऱ्यो नि। यो माइकमा पनि ईश्वर छ क्या, यो फर्ममा पनि यो स्पन्ज छ नि, यहाँ ईश्वर छ, is omnipresent, सर्वव्यापी छ ईश्वर। भक्त प्रहलादले
जस्तै सरी मैले कुरा काटेँ, जस्तै मन्दिरमा पनि जाँदा म नर्मल मान्छे गएँ भने म लाइन बस्नुपर्छ पशुपतिमा होइन, त्यहाँ कति सर्टेन एमाउन्ट तिर्यो भने चाहिँ चाँडै पाइन्छ अरे के।
भगवान् श्री पशुपतिनाथले आएर तपाईँलाई बनायो र
कसले बनाएको त्यो त होइन।
होइन, तपाईँलाई भगवान् श्री पशुपतिनाथले भन्नुभयो, हामी कसैलाई पनि बनाएन नि त। त्यो सर्टेन मेकानिजम होला, त्यो प्रोसिड्योरमा चाहिँ कमेन्ट गरौँ होइन, म गर्दिनँ, त्यो आस्थामाथिको कमेन्ट हो त्यो। तर रियालिटी के हो भने मन चङ्गा त लोटामा गङ्गा भनिन्छ क्या होइन। तपाईँको मन चाहिँ सफा छ भने त्यो लोटामा पनि तपाईँले गङ्गाको स्नान गरे बराबरको पानी छ कि, तपाईँले त्यो पानीले स्नान गर्दा पनि तपाईँ गङ्गा स्नान गरे जस्तो हुन्छ। तपाईँको मन सफा छैन भने तपाईँ गङ्गामा डुबेल हाले पनि तपाईँको पाप मेटिनेवाला छैन कि, राइट? तपाईँ चाहिँ VIP टिकटै काटेर पशुपतिनाथको दर्शन गर्नुहुन्छ होइन, छिटो दर्शन गर्नुहुन्छ, तर बाहिर आएर तपाईँले आफ्नो लोवर अर्डिनेट्सहरूलाई गर्ने व्यवहार चाहिँ एकदमै तुच्छ छ भने ईश्वरलाई थाहा हुँदैन र, होइन? तसर्थ यो पैसा भएको मान्छेले चाहिँ ईश्वरलाई छिटो एक्सेस गर्ने होइन क्या। He is भक्त वत्सल हो क्या भगवान् भनेको। तपाईँहरूले यो कलियुगमा नाम स्मरण is very powerful. तपाईँले चाहे राम भन्नु, कृष्ण भन्नु, अल्लाह भन्नु, जेसस भन्नु, जे भन्नु, बुद्ध भन्नु, तर कन्सिस्टेन्टली एउटै नाम अथवा एउटै रूपमा चाहिँ विश्वास गरिराख्नुहोस् न। हामी के डराउँछ भने रामलाई मान्यो भने कृष्ण रिसाउँछन्, महादेव मान्यो भने शिव के अरे हाम्रो कृष्ण रिसाउँछन् भन्ने हुन्छ क्या। तर त्यो भगवान् ईश्वरको रूप अनेक होला होइन, तर ईश्वर तत्त्व एकै हो। कहिले पनि भगवान्ले भक्तसँग केही कुरामा रिसाउनुहुन्न। कन्सिस्टेन्टली विश्वास चाहिँ के राख्नुपर्छ भने मैले अरूलाई नराम्रो गर्नु हुँदैन, आफूले गरेको राम्रो र अरूले गरेको नराम्रो बिर्सियो भने जिन्दगी सुखमय बित्छ भन्ने कुरा सम्झ्यो भने ईश्वर हर ठाउँमा हुनुहुन्छ क्या। अहिले यहाँ तपाईँको सच्चा मनले पुकार्नुहोस्, तपाईँलाई केही न केही मिरेकल भइहाल्छ क्या। इक्जाम्पल दिन्छु म, मेरो झापाको प्रोग्राम अस्ति थियो। म झापाको प्रोग्राम एक दिन अगाडि सिकिस्त बिरामी थिएँ, मसँग भिडियो नै छ, सिकिस्तै बिरामी क्या, म बमिट भएर ढलेको बेहोस थिएँ म। अनि मेडिकल किट्सहरू लिएर आएर साथीहरू आउनुभयो 4-5 जना, त भोलि प्रोग्राम गर्न सक्नुहुन्छ तपाईँ, गर्न सक्नुहुन्छ र भनिरहेको थियो। अनि गर्नै पर्छ, त्यो माइन्डले पनि गर्नै पर्छ भनिरहेको थियो। अब त्यत्रो इभेन्ट छ अब होइन, पासेसहरू लाइक 15,000-16,000 100 पासेस गइसकेको छ, हल फुल हुनेवाला छ। अब त्यहाँ मैले प्रोग्राम गरिदिनु भने त त्यहाँ धेरै कुराको घाटा छ क्या, टाइम, एनर्जी, मनी। अब त्यो उहाँहरूको त्यत्रोको टाइम जानै पर्छ पनि भइरहेको छ। 1:45मा प्रोग्राम सुरु, 2:30मा म स्टेज चढ्ने, 2 बजीसम्म होटलमा सुतिरहेको छु। गर्ने टाउको दुखेर एकदमै मेरो डायरिया पनि भइरहेको छ, एकदम गाह्रो भइरहेको थियो मलाई, एकदमै एक्सट्रिम गाह्रो भइरहेको थियो मलाई। तर म जानै पर्छ भने जब म हलमा छिरेँ त्यसपछि म छ्याङ्ग भएँ, मलाई केही कुरा पनि भएन। इमेजिन गरौँ डायरिया भइरहेको मान्छेलाई प्रोग्राम गर्दा गर्दा त कतिखेर डायरिया हुन्छ थाहा हुँदैन नि त होइन। मैले मेरो म्युजिसियनहरूलाई भनिरहेको थिएँ कि मलाई डायरिया भयो भने तिमीलाई गीत गाउनु थाल है। वर्स्ट केस चाहिँ अब प्रिपेयर हुनु पऱ्यो नि त, के गर्ने त्यहाँ त, अब त्यो भ्याक्युम राख्नु भएन। त्यो बेलामा चाहिँ म अडियन्समा गएर बाथरुम जान्छु भनेको थिएँ मैले, तर विथ this grace त्यस्तो केही भएन। 2 घन्टाको program full on completely clean मुडमा गरेँ, केही पनि भएन क्या मलाई। आएँ। So it's all grace of भगवान्।
आमा भन्ने शब्दलाई कसरी लिनुहुन्छ?
अब के भनेर बयान गर्ने आमा भन्ने शब्द? आमा चाहिँ हरेक आमा, सबै संसारको सब, मेरी आमा मात्रै महान होइन कि संसारको सबै आमा महान हुन्छ कि। उसलाई चाहिँ आफ्नो शरीर चुडेर निक्लेको बच्चाको त्यतिको प्यारो लाग्छ नि त। अनि आमाले चाहिँ आफ्नो सन्तानले चाहिँ आफूले नभोगेको सुखहरू भोगोस्, आफूले पाएको जस्तो दुःख नपाओस् भनेर सपना देख्छन् कि आमाले। अब तपाईँ टाढा हुनुहुन्छ, तपाईँ बिरामी भयो भने आमालाई महसुस हुन्छ नि, फोन आइहाल्छ कि तर ठिक छ भनेर। त्यो बेलामा आफू ठिक भए आउँदैन कि, ठ्याक्क थाहा हुन्छ कि। त आमालाई त्यो भाइब्स हुन्छ कि आमा ईश्वरको अर्को अंश हो।
बाबा?
बाबा पनि ईश्वरको अर्को अंश हो, जसले जिम्मेवारी होइन, अलिकति छोरा मान्छे रुनु हुँदैन भन्ने चाहिँ माइन्डसेटले प्रताडित हुन्छ, त्यही भएर चाहिँ त्यति आँसु र वेदना देखाउँदैन, तर भित्रभित्र अति धेरै जिम्मेवारी, प्रेम सबैको त्यो एउटा भारी लिएर आफ्नो सन्तानलाई चाहिँ आफूभन्दा तेज बनाउने, बरु सन्तानसँग हारौँ भन्ने, उसले जितोस् भन्ने कामना राख्ने शुभेच्छुक हो।
ठ्याक्कै यो 4 दिन अगाडि एउटा कमेन्ट आएको रहेछ तपाईँ न्युज 24मा हाम्रो राजदाईकोमा इन्टरभ्यूमा जाँदाखेरिको होला यो। पढौँ कमेन्ट?
एकदम पढ्नुहोस्।
साइग्रेस जे छ त्यही पढेँ ल मैले।
गाली छ भने पढ्नुहोस्, केही भएन।
प्लिज होइन। साइग्रेस अब सन्तान बनाउन आवश्यक छ नि, महिलाको उमेर बढ्दै गएपछि त ढिलो होला नि चाँडै।
है के गर्ने होला?
के छ विचार?
खै होला नि, अब मेरोमा समय आयो भने, तर त्यस्तो मैले आवश्यकता पनि महसुस नगरे होला। खै यार, मलाई त यो कुरा भन्नै आएन यार,
शब्दविहीन?
शब्दविहीन नै भयो, के भन्नु अब।
केही प्लानिङ छैन अहिले?
अब म वर्ल्ड टुरमै छु, अब अझै संसारका धेरै देश घुम्न बाँकी छ। म चाहिँ चाहन्छु म फादर भएँ भने फुल टाइम बच्चालाई नै दिउँ भन्ने, त्यस कारण अहिले समयलाई म आफैलाई टाइम दिइरहेको छु।
उमेर धेरै भएपछि छोरी मान्छेलाई गाह्रो हुन्छ भन्ने पनि कुरा आयो कि कोही छोरी मान्छेकै भावना होला।
हो, हेरौँ अब के लेखिएको छ मेरो कर्ममा, भाग्यमा।
जे लेखा हुन्छ त्यही हुने हो कि आफ्नो पनि कर्म हुन्छ?
जे लेखा छ त्यो होइन, त्यो मात्रै हुँदैन, तपाईँको साधनाले पनि त्यो परिवर्तन हुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ ईश्वर हो। ईश्वरको अनुकम्पा भयो भने जे पनि सम्भव हुन्छ।
कर्म कि भाग्य?
म भन्छु दुवै। कर्म मात्रै रोजेर पनि हुँदैन होइन, भाग्य मात्रै रोजेर पनि हुँदैन, दुइटै चाहिन्छ। आफूले पनि केही गर्नुपर्छ।
यति राम्रो भोइस कसरी हुन्छ हो?
कसरी हुन्छ भन्दा खै अब त्यो जन्मसिद्ध चाहिँ हो मेरो यो आवाज, त्यसलाई प्रयोग गरेको मात्रै हो।
यो चाहिँ विश्व दाईको पोडकास्टमा आएको रहेछ, मजाले पो हाँस्नु हुँदो रहेछ त साई दादा, मिठो स्वर मात्र सुनेको थियो, सधैँ हाँसिरहनु, बवाल रहेछ है हाँसो चाहिँ रे।
मेरो हाँसो अलिकति युनिक नै छ। अब त्यो सुरुमा मान्छेलाई अलिकति रमाइलो पनि लाग्ला, तर बानी परेपछि फेरि यही हाँसो मिसन्छ फेरि।
हुनुभन्दा नहुनु नै बेस हुन्छ, पानी पर्दा चुइने छाता र दुःख पर्दा टाढिने नाता हो।
त्यो चाहिँ हो। ए आफन्त भने सबैलाई मन नपर्ने टर्म नै हो क्या। कसै न कसैको आफन्त धोका दिएकै हुन्छ क्या हरेक मान्छेको होइन। आफन्त कोही न कोही वचन लाउने आफन्त हुनसक्छ, कसैले पैसा लिएर ऋण फिर्ता नदिएको होला, कसैले आवश्यकतामा पैसा नदिएको होला, त्यस्तो परिरहेको हुन्छ।
यहाँको लाइफमा पनि भयो आफन्तबाट।
कति कति नि अब कति कति त्यो त गनेर साध्य छैन, किताबै लेखिदिन्छु आफन्तको चोट भनेर त म। तर मलाई केही अफसोसै छैन, किन म होइन, मलाई यदि कसैले बनाउन सक्छ भने त्यो म आफैले हो, मलाई यदि कसैले बिगार्न सक्छ भने त्यो म आफैले हो कि, त्यो म अरूलाई दोषै दिन्न।
भावनाका नाता बलियो कि रगतका नाता बलियो भनेर सोध्यो होइन।
रगतको नाताले सधैँ तपाईँको भावना नबुझ्न पनि सक्छ, तर भावनाको नाताले रगत नभए पनि तपाईँ भावना बुझ्छ।
यस्तो भएछ साइक्रिस्टीको लाइफमा चाहिँ साथीभाइहरूले पैसा ऋण होइन सापट मागेर त लगे तर फिर्तै नदिने क्या।
त्यो त तपाईँ कागज लिएर त म नाम लेखेर पुरा कापी भरिदिन्छु म।
हो
1 करोड समथिङ त मैले उठाउनै बाँकी छ।
सापट दिएको त्यो करोडभित्र म किन परिनँ?
तपाईँले माग्नु भएन नि त, अब फेरि म मागेँ नि दिनेवाला छैन। मैले चोट खाइसकेँ नि त यार। मेरो त्यस्तो पैसा उठाउनु कति अर्गनाइजरले मेरो पैसा दिएको छैन, दुइटा अर्गनाइजरले, म नाम भन्दिनँ, बिचरा आफ्नो सोचेर दिएछ छैन। 9 दिन भनेर लगेको, आज 9 महिना भयो।
ती साथीहरूलाई ती आफन्तहरूलाई चाहिँ त्यो जुन ऋण होइन क्या सापट मागेर लगेर फिर्ता नदिनेहरूलाई चाहिँ यहाँको मुक्त कण्ठबाट दुई शब्द जाओस् न आज।
उहाँहरूलाई हजुरहरू सधैँ होइन मेरो फेसबुकहरू हेरिरहनु होला, अथवा मेरो सोसियल मिडिया जहाँ छ त्यहीँ मलाई हेरिरहनु होला। कहिले पनि म हजुरसँग पैसा माग्दिनँ, तर तपाईँहरूले मेरो पैसा लगेको कारणले मैले त्योभन्दा सयौँ गुणा बढी कमाएर अझ धेरै प्रगति गरौँ, ताकि उहाँ तपाईँहरूलाई ग्लानी होस् कि मैले समयमा यसको पैसा बुझाएको भए अझ बढी माग्न पाउँथेँ भनेर।
मैले माग्यो भने चाहिँ दिनु होला, म फिर्ता गर्छु।
हुन्छ हुन्छ,
सो एकदम सरसर्ती होइन, जब टिनेजमा हुनुहुन्थ्यो नि आफूलाई कति फिल हुन्थ्यो म अलिकति ह्यान्डसम छु हिरो छु टाइपको?
कहिले पनि भएन मलाई त्यो, म त्यो भ्रममा कहिले पनि परिनँ।
एक्लोपनले कतिको सताउँछ?
सतायो सतायो, मेरो साथीहरू नै थिएन। 7-8 वर्ष त म एक्लो नै थिएँ।
साथीहरू किन भएनन्?
साथी केलाई मान्ने अनि के कसलाई साथी मान्ने हो क्या? सँगै पढेकोलाई साथी मान्ने हो कि सँगै काम गर्नेलाई साथी मान्ने हो कि एउटा व्यवसाय गर्नेलाई साथी मान्ने हो कि फेसबुकमा रहेको फ्रेन्ड लिस्टमा जो छन् उसलाई साथी मान्ने हो कि कसलाई साथी मान्ने हो? साथी भनेको तपाईँलाई जसरी मान्नुहुन्छ त्यसरी तपाईँलाई पनि बुझिदिने मान्छे जान्छ साथी हो कि। उदाहरणको लागि तपाईँलाई के कुरामा हाँस उठ्छ नि, त्यो साथीलाई पनि त्यस्तै कुरामा हाँस उठ्नु पऱ्यो होइन। तपाईँलाई के कुराले बिजाउँछ उसलाई पनि त्यस्तै बिजाउनु पऱ्यो। त्यो दुइटैको कुरा मिल्ने मन मिल्ने साथी चाहिँ साथी हो होइन। तपाईँको खुसीमा चाहिँ सामेल भइदिउँ न भन्ने खाले साथी चाहिँ चिनजानका मैले चिनेको मान्छेहरू हो क्या। मित्र, असल मित्र भनेको चाहिँ तपाईँलाई जसले अरूको उपस्थितिमा तपाईँको कुरा काट्दैछ भने तपाईँलाई डिफेन्ड गर्छ भने त्यो साथी हो। तपाईँको सामुन्ने चाहिँ आएर तपाईँको कमजोरी भनिदिन्छ भने त्यो साथी हो। त्यस्तो साथी बहुत रेयर हुन्छ, रेयर।
जति जति उमेर बढ्दै जान्छ साथी त्यति त्यति छुट्दै जान्छ। अनि जसलाई चाहिँ हामीले स्कुलमा त्यति छोडिदिएका थियौँ होइन, ए यो भन्ने, आखिर त्यस्तै साथीहरू फेरि ठोकिँदै आइरहन्छ नि, त्यो साथीको बढी माया लाग्छ। त्यस कारणले त्यति धेरै साथी नै भएन मेरा।
सायद तपाईँको लाइफमा चाहिँ सायद दुश्मन भन्ने चिज चाहिँ भएन होला है।
दुश्मन भन्ने चिज नभए तापनि मलाई प्रेम नगर्ने मान्छे पनि त छन् नि, होइन? सायद धेरैले प्रेम गरेको कारणले कसै कसैले सोच्ला नि यसले किन यति धेरै प्रेम पायो, त्यस कारण घृणा, त्यति नबुझिकन घृणा गर्ने पनि धेरै छन्।
त्यो घृणा गर्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब माया गर्ने त माया गर्ने भइ नै हाल्नुभयो।
तिमी सकेसम्म घृणाले हानिराख, म मुस्कानले छेकिरहन्छु। मलाई यति विश्वास छ, घृणा गर्ने मान्छे पनि मसँग 1 घन्टा बस्नुभयो, 2 घन्टा बस्नुभयो भने अलिकति उहाँको चाहिँ विचार परिवर्तन हुन्छ, यो मान्छे त्यति नराम्रो चाहिँ होइन है जस्तो चाहिँ।
सुरु सुरुमा जब तपाईँ स्टोरी पढ्नुहुन्थ्यो नि होइन, सुरु सुरुमा युट्युबमा अपलोड गर्नुभयो होला अथवा सोसियल मिडियामा अपलोड गर्नुभयो होला, त्यो बेला गाली खाइयो कि खाइएन?
सुरुमा त कहिले पनि खाएन, जब जब पपुलर हुन्छ नि त्यसपछि गाली खान्छ, अगाडि त खाँदैन।
कसले नहेरेसम्म त गाली खाने कुरै भएन हो।
होइन, अगाडि लोकीमा भएको मान्छे कसैले पनि गाली गर्दैन कि, सानो मिस्टेक भयो भने ए ठिक छ भन्ने हुन्छ। अब जब अलिकति प्रोफाइल देखिन थाल्छ, मान्छेले चाहिँ चिन्न थाल्छ, त्यसपछि चाहिँ यसलाई कसरी चाहिँ यसको खोट कहाँ छ है भनेर गाली गर्ने कुरेर बसिरहेको हुन्छ, गाली खाइन्छ। हिजो अस्ति पनि गाली खाइरहेको थिएँ मैले, के त्यो मलाई के लाग्दैन, तैँले समाजलाई के कन्ट्रिब्युट गरिस् र तँलाई यति मान्छेलाई माया गर्नुपर्ने भनेर लेखिरहेको थिएँ। अब मैले के गर्ने, मैले के गर्नु, म त साधारण मान्छे, के कन्ट्रिब्युट गर्ने मैले? कथा भनेर कम्तीकम जागरुकता लिएर आउने भन्ने मात्रै हो मेरो, सोसल मेसेजका कथाहरू भन्ने मात्रै, त्यस्तै के के चाहिँ गरेको छ र मैले?
तपाईँले अहिलेसम्म पढ्नुभएका कथाहरूमा सबैभन्दा मन छुने कथा चाहिँ कुन हो, कुन छ?
पढ्नुभएका भन्दा पनि लेखेका पनि छु मैले,
तर पढ्नुभएका चाहिँ, लेखेका
बनिएका। हजुर
तपाईँले जो धेरैजनाको वाचन गर्नुभएको छ नि त, लाइफ स्टोरी छ मेल खाने,
हजुर, ए नयाँ बेहुली भन्ने पनि छ, त्यो पनि एकदम राम्रो छ।
किन कनेक्ट किन हो?
होइन, त्यसमा चाहिँ श्रीमान श्रीमतीको एउटा श्रीमती चाहिँ एउटा परिबन्धमा परेर बिहा गरेको हुन्छ, तर उसलाई थाहा हुन्छ बिहा गरेको टाइममा कि उसको अर्को प्रेमिका छ भनेर। त्यो पनि एकदमै राम्रो हिट छ। अनि सभ्याको स्टोरी भयो,
साब्या केसीको
त्यो भयो। अरू धेरै छन् क्या, यस धेरै छन्।
आफ्नै चाहिँ
मेरो अधुरो प्रेम, नौलो सुरुवात, यो दुइटा चाहिँ मेरो आफ्नो जिन्दगीको कथाहरू। त्यही भएर पनि तपाईँको मैले म्युजिक भिडियो हेर्छु, तपाईँ यस्तो राम्रो एक्टिङ गर्ने मान्छे, अरू पोडकास्टमा तपाईँले ऱ्याक ऱ्याक पारिदिनुहुन्छ, कति सोध्नुहुन्छ, मलाई तपाईँले किन यस्तो धेरै माया गर्नुभयो कि प्रश्न पनि जटिल गरिदिनु भएन, आफै सजिलो बनाइदिनु भयो, किन यति धेरै प्रेम गर्नुभयो मलाई
होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, जब हामी कनेक्ट हुन्छौँ नि सेम भएपछि चाहिँ अनि फिलिङ्स मिलिसकेपछि मैले जे सोध्छु नि यही भोग्या होला नि भन्ने फिल हुँदो रहेछ क्या, जुन हामी एकदम नजिक कनेक्ट भइरहेछौँ क्या हामी चाहिँ।
है?
तर छ त रमाइलो कुरा पनि निस्किरहेको छ।
तपाईँ फिल्म पनि खेल्नु भएको छ?
एउटा भनाइ छ नि, के अरे डाइरेक्टरले चिन्न नसकेको अनि प्रड्युसरले किन्न नसकेको अनुहार हो यो। गाह्रो छ
तपाईँ म्युजिक भिडियो छ है धेरै है?
अलिअलि।
मलाई खेलाउनु मिल्छ कि म खेल्न सक्छु होला?
एउटा तर तपाईँले गर्दा एउटा मेरो गीत मिठो हिट भएको छ नि,
मलाई एक्टिङ गर्नै आउँदैन, के गर्ने? मैले गर्दा मैले के गरेँ त्यस्तो कुन अपराध गरेँ मैले?
टिकटक बनाइदिनु भयो, टिकटक बनाइदिनु भयो।
हो, कुन गीत थियो?
मस्ते मस्ते सागर पनि होइन, सागर पनि होइन।
आहा हो, त्यो हजुरको हो? मलाई यति मनपर्छ त्यो गीत होइन, यति मनपर्छ। ल,
तपाईँ बाल्यकालमा कुनै बेला सिङ्गिङमा पनि फर्स्ट हुनुभएको रहेछ स्कुल लेभलमा होइन?
मेरो दुर्भाग्य थियो त्यो।
एक लाइन सुन्छु हामी आज एउटा कुनै गीत प्लिज,
है नसुन, मलाई फेरि मन पराउनेले झन् घृणा गर्न थाल्नु नगरौँ।
किनभने
म गाउन राम्रो छैन, कला चाहिन्छ नि त गाउन।
अनि प्रथम हुनुभएको थियो त
सानो बेलामा त झुकिएर थाहा थिएन होला टिचरहरूलाई पनि, अरू नराम्रो नराम्रो थियो अनि एउटालाई राम्रो बनाइदिउँ भन्नु पऱ्यो होला।
अभिनयमा पनि प्रथम।
त्यो पनि सबै अब कोही पनि राम्रो थिएन, नराम्रो मध्येको राम्रो परेँ म, त्यस्तो भए।
तपाईँ चाहिँ आज खोल्न सकिरहनु भएको छैन त्यसो भए।
होइन होइन होइन, अहमता प्रदर्शन होला भनेर होइन, म गाउँछु गाउनु त।
त्यो त आज सुन्न मन लाग्यो मलाई अलिकति,
चलचित्रै यहाँ निर्माण लानु हो क्या, द्वन्द्व पनि गर्छ भन्नु होला फेरि।
भर्खरै भन्नुभयो होइन? एक लाइन प्लिज, तपाईँलाई एकदमै मनपर्ने गीत अघि भर्खर कुन भन्नुहुन्थ्यो?
कुन गाउने त ल?
मस्ते मस्ते होइन? ए
त्यस्तो लिरिक्सै याद छैन। सागर पनि होइन सगर पनि होइन भन्ने होइन, त्यो थियो।
हजुर हुन्छ, होइन हजुरलाई जुन आउँछ त्यही।
कस्तो गाह्रो, कुन गाउँ त मैले गा भनेपछि फेरि मान्छे चाहिँ हुन्छ नि, गा भनेपछि कुन गाउने कुन गाउनु हुन्छ नि। ल अहिले अर्को लास्टमा गाउँला बरु, हामी अर्को प्रश्नमा जाउँ न।
अब अभिनयतिर जाऊँ त्यसो भए।
अभिनय चाहिँ होइन, तर मैले भिजुअल स्टोरीमा चाहिँ पर्फर्म गरेर आउँछु नि त।
आहा,
त्यो चाहिँ एक्सप्रेसन सहितको फेसियल एक्सप्रेसन होइन, हातहरू, बडी ल्याङ्ग्वेजहरू।
म अहिले एउटा जस्तै तपाईँको एकदम भाइरल म्युजिक हो त्यो चाहिँ होइन, एकदमै सबैले मन पराएको म्युजिक छ, यो म्युजिक म प्ले गर्छु यहाँनिर। सो थोरै हजुर अभिनय गर्नु छ हजुर, होइन अभिनय आफ्नै स्टोरीमा हजुर है।
स्टोरी, अभिनय कि स्टोरी? अभिनय, ओके। बरु आन्टी चिया बन्छु भनौँ, त्यो एकदमै एकदमै हिट छ त्यो है।
हुन्छ हुन्छ।
म यसमा चाहिँ हाम्रो रविन सापकोटा भाइको लेखाइमा आन्टी चिया बन्छ भन्ने मेरो अलिकति राम्रो एक्सपोजर पनि भएको। आन्टी चिया बन्छ? मैले चिया पसलको आन्टीलाई सोधेँ। अँ बन्छ नि बाबु, कतिवटा हो? आन्टी एउटा ब्ल्याक टी गरिदिनुहोस् न है। ए हस् बाबु, बस्दै गर्नुहोस् न। अनि सुन्नुहोस् त, यहाँ चुरोट पनि पाइन्छ? हामी चुरोट बेच्दैनौँ नि बाबु, तिमी जस्तै जवान केटाहरू सबै मेरा छोरा जस्तै लाग्छन्, अनि आफ्नो छोराहरू कुलतमा फसेको कसरी हेर्न सक्छु र, आन्टी भन्दै थिइन्। छक्क परेँ म। काठमाडौँको अधिकांश पसलहरूमा, अझ चिया पसलहरूमा चुरोट पाइन्छ। अझ भनौँ चुरोट बेचेन भने चिया पसल नै चल्दैन, तर यहाँ त चुरोट नै छैन, बेच्ने गरेको छैन भन्नुभयो। बाबु बरु चुरोट खाने भए तल्लो पसलमा पाइन्छ, गएर ल्याउँदा हुन्छ। यति भन्दै मलाई चुरोट पाउने पसल देखाइदिनु भयो। घरबाट केही टाढा अनि एक्लै पढ्न बसेको मलाई घरको यादले नसताउने त कुरै भएन। त्यही माथि चिया पसलको आन्टीले छोरा भनेर सम्बोधन गरेपछि चुरोट किन्ने आँट नै आएन। मैले चिया मात्र पिउने निर्णय गरेँ। उहाँ चिया मेरो टेबलमा राख्दै करेसामा रोपेका धनियाँका ससाना मुठा बनाउँदै बोल्न थाल्नुभयो, तिमी जस्तै छोरो थियो, कुलतमा फस्यो। पहिले चुरोट खान थाल्यो अनि चुरोटबाट बिस्तारै गाँजा, साथीभाइको सङ्गतले गाँजाबाट खोइ के केमा पुग्न थाल्यो। नखा भनेर धेरै सम्झाएँ बुझाएँ पनि हूँ, तर एक्लो छोरो रिसाए पनि माया लाग्ने, उसका हरेक चाहना पुरा गरिदिन नाइनास्ती गर्नै सकेनौँ। हुर्किँदै गयो, उसले चाहेका सबै कुराहरू मन खुसी गर्दै गए। अनि साँच्ची आन्टी, अहिले चाहिँ उसले चुरोट छोड्यो कि खान्छ आन्टी? मैले चियाको ग्लास अगाडि सार्दै सोधेको मात्र थिएँ। अहिले त उसले चाहेर पनि खान सक्दैन, अनि हामीले खाऊ बाबु भनेर भन्न पनि सक्दैनौँ। मम्मी ढोका खोल्नु न भन्छ कि जस्तो लाग्छ। यो मोबाइलमा मम्मी आज म आउँदिनँ साथीकोमा बस्छु है भनेर फोन गर्छ कि जस्तो लाग्छ। झुक्किएर उसको लागि पनि एक भाग खाना बढी बसाल्छु। यति सुनेर म केही बोल्नै सकिनँ। चिया पिइरहेँ। यहाँ चिया पिउन आउने 15-20 जनाले चुरोट छोडिसके बाबु। यति भन्दै धनियाँका मुठा पखाल्न भित्र छिर्नुभयो। धनियाँका मुठा पखाल्न भित्र छिर्नुभयो कि छोराको यादले झरेका आँसु पखाल्न भित्र छिर्नुभयो, मैले पत्तो पाउनै सकिनँ।
आहा, कस्तो राम्रो। तर साँच्चै जति सुने सुनिरहँ लाग्छ होइन वेद? के भन्छ यो कुरामा चाहिँ? कमी कहिले पनि
मेरो अगाडि त हो भन्नु परिहाल्छ नि फेरि।
होइन, हामी सबैजना
तपाईँले मेरो कथा सुन्नुभएको छ पहिला?
म पहिला गाडीमा चढ्दा तपाईँको कहिले सुन्थेँ।
हो तपाईँले?
हो,
धन्यवाद छ है। ल जस thank you
हामी झुट बोल्नेमा पर्दैनौँ, हामी यथार्थ बोल्ने।
है। होइन कहिले काहीँ अलिकति डर पनि हुन्छ आएको अब गेस्टलाई, अनि हामीले तपाईँको सुनेसम्म भन्दैन भन्दा फेरि अलिकति अप्ठ्यारो होला भन्ने। मलाई सुन्नु भएको छ अथवा मलाई चिन्नुहुन्छ भन्दाखेरि चिन्छौँ नि हामी, तपाईँको भन्नै पर्ने हुन्छ नि त बिचरा, त्यो भएर मात्रै। तर सुन्नुहुँदो रहेछ, थाहा भयो मलाई।
होइन, सबैले सुन्नुहुन्छ यहाँनिर। गर्मी बढ्दैछ है, समयको पनि अभाव छ, हामी दुवैजना छ।
बढिरहेछ नि छ। फेरि यहाँबाट म फेरि एउटा कार्यक्रमबाट हस्पिटल जानु छ, त्यहाँ डक्टरले बरु मलाई कुराउनु भएको छ। मेरो त्यहाँ अपोइन्टमेन्ट म अहिले स्क्यान गरेर आएँ, अनि फेरि के भन्नुभयो, अब तपाईँको अर्को एउटा ट्रिटमेन्ट गर्नुपर्छ भन्नुभयो।
आहा आहा
मैले चाहिँ मेरो इन्टरभ्यू छ होइन, म इन्टरभ्यू सकाएर आउँछु भन्ने हुन्छ, तपाईँ आउनुहोस्।
आहा, प्लिज I'm so sorry त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु।
नो न के सरी सरी होइन,
सो गर्मी बढिरहेको छ होइन, अलिक तपाईँको हेल्थलाई अथवा स्किनलाई अलिकति माया लाग्यो हामीलाई, अनि एन प्लस प्रोफेसनललाई होइन, एउटा सानो एन प्लस प्रोफेसनल होइन, गर्मी बढिरहेको छ, घाम बढिरहेको छ, नेपालमा अझ केही समय बस्नुहुन्छ होइन, यो सब स्किनको लागि हुने यो ओइली अथवा ड्राई जे छ तपाईँको फेस त्यो सबैलाई, सो त्यसको लागि चाहिँ पनि एकदम पर्फेक्ट भएको हुनुभएछ।
माया गर्नुहोस् न, माया गर्नुहोस्। के छ अरे? एन प्लस ए ल हुन्छ हजुर। मेरो ऐली छ, मलाई राम्रो देखाइन्छ।
यसै ह्यान्डसम हुनुहुन्छ, अझै ह्यान्डसम भन्नुहुनेछ। So N plus
ल film music video सिज भिडियो खेल्न मैले मिल्छ?
भ्याइ नभ्याइ हुन्छ, जहाँ हुन्छ त्यहीँ ठिक छ,
हो हो,
हाम्रो जागिर जान सक्छ। सो सानो एउटा उपहार छ है यहाँको लागि।
जाँदैन, हस्, हुन्छ हुन्छ, हो।
सो चाहिँ एकदम राम्रो प्रोडक्ट छ, किनभने म आफैले पनि युज गरिरहेको छु, त्यही भएर
त्यही भएर त चम्किनु भएर चाहिँ पहिला भन्दा यति राम्रो त पहिला अझै देखाएको थिइनँ, आज झन् राम्रो देखेँ त।
सानो उपहार यहाँलाई। हस्, thank you.
हस्, thank you.
So त्यसै गरी अब लाइक अलिकति के छ भन्दाखेरि चाहिँ हामी नेपालीहरूमा अलिकति उमेर बढ्दै गएपछि एउटा समस्या अलिक धेरै बढिरहेको छ क्या, यो हाड जोड्ने दुख्ने होइन, अनि हल्का पोल्ने झमझमाउने हुन्छ नि। तपाईँको हेल्थ अझ एकदम दौडधुप छ नि त अहिले त, अनि अलिकति आराम पनि चाहिरहेको हुन्छ, रिलिफ पनि चाहिरहेको हुन्छ नि त। त्यसको लागि हामी अलिकति माया गर्छौँ तपाईँलाई, आइसकेपछि माया गर्नु त पऱ्यो होइन, अनि हामीलाई विश्वास पनि गर्नुभएको छ।
पर पर
सो आजबाटै छ यो चाहिँ श्री आरोग्य मालिस तेल चाहिँ आजबाटै नै यो फर्स्ट अतिथि तपाईँ हुनुहुन्छ, तपाईँकै हातबाट यो चाहिँ सुरुवात छ।
हो, धन्यवाद छ। श्री आरोग्य मालिस तेल अब मैले त भर्खरै पाएँ होइन, यसलाई चाहिँ अब प्रयोग गरिसकेको छैन, सम्भवतः राम्रै हुन्छ होला भन्ने विश्वास लिएको छु। यो प्रयोग गरिसके पछाडि म अर्को कमेन्ट चाहिँ कस्तो भयो मेरो अनुभूति भन्नेछु। अहिलेको लागि चाहिँ एकदम धेरै धन्यवाद।
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Shri आरोग्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।